टपिक आईबाट हामी वार्मिङ अप स्टार्ट गर्छौँ। यो पुरानो रियलमा आएको एक्जामको क्वेसनहरू नै हो है, रियलमा आएको क्वेसन एक्जामहरू नै टपिकले नै यो दिन्छ अभ्यासको लागि। ल अब यहाँनिर हेर्दाखेरि टोटल चाहिँ कतिवटा क्वेसन हुन्छ भने 70वटा क्वेसन हुन्छ। 70वटा क्वेसन मध्ये चाहिँ 30वटा लिसनिङ हुन्छ हैन, 30वटा लिसनिङ र 40वटा रिडिङ हुन्छ। 30वटा लिसनिङको लागि चाहिँ 40 मिनट टाइम हुन्छ, 40वटा रिडिङको लागि चाहिँ 60 मिनट, टोटल चाहिँ 1 घन्टा 40 मिनट हुन्छ है। एउटा एक्जाम सकेपछि अर्को एक्जाम गर्ने चलन हुन्छ। अब त्यो अवस्था हेरी हेरी हुन्छ, कहिले लिसनिङ अगाडि गराइन्छ, कहिले अब चाहिँ लिसनिङ पछाडि गराउने चलन हुन्छ। सेन्टर चाहिँ यहाँहरूको त्यही उसमा सेन्ट मेरी स्कुल ललितपुरमा चाहिँ अहिलेसम्म एक्जाम भइरहेको छ है त। ल हेरौँ 1 नम्बर 31 देखि 33 मा चाहिँ अब के भनेको छ भने अब यसको बाँडेको हुन्छ। जस्तै 31 देखि 33 एउटा खालको छ, अनि फेरि 34 देखि अर्को खालको क्वेसन हुन्छ, फास्ट गर्नुपर्ने हुन्छ। अब अहिले चाहिँ हामी यसरी अभ्यास गर्छौँ। रियल एक्जाममा चाहिँ त्यो थाबान्जी भन्ने उत्तर पुस्तिकामा चाहिँ हामीले एन्सर लाउनु पर्ने हुन्छ। क्वेसनमा अलिअलि केरमेट गर्न पाइन्छ, तर क्वेसन चाहिँ यसको घरमा ल्याउन नपाउने हुँदाखेरि धेरै ठुलो केरमेट चाहिँ दिनुहुन्न, अलिअलि सानो यस्तो हल्का फुल्का चिन्ह लगाउन चाहिँ पाइन्छ। सबैभन्दा राम्रो उपयुक्त
ट्याबमा होइन सर, पेपर बेस हो।
पेपर बेस हो, ट्याब होइन। टपिक चाहिँ अहिलेसम्म ट्याब इन्ट्रोड्युस गरेको छैन, पेपर बेस एक्जाम हो। टपिक I पनि पेपर हो, टपिक आइआई पनि पेपर हो। यस्तो सानो एउटा ओएमआर कार्ड भन्ने हुन्छ, अनि त्यहाँ चारवटा अप्सन हुन्छ। त्यो चारवटा अप्सन मध्ये चाहिँ पहिला हामीले पुरानो इपिएस जस्तोमा एउटामा लाउने हो। तर यसको के छ भने हजुरहरूले यहाँ लगाएर त्यहाँ सार्न भ्याउनुहुन्न। जस्तै 31 को एन्सर यो हो भन्ने कुरा थाहा पायो भने 31 को एन्सर लगाएर यहाँ लगाएर लगाउने, त्यो चाहिँ म पछि सिकाउँछु। अहिले हामी हल गर्नतिर लागौँ। ल ल सामसिप इल्बन बुत्थ सामसिप साम्बनमा मुहसे ध्यान नेयोङ इम्निका, यो के को विषय, यो कुन कुराको विषय हो, के को बारेको, नेयोङ भनेको विषय भइहाल्यो। पोगिवा गाछी उदाहरणमा जस्तै आलमाजन गसु मिलेको कुरालाई खोरु सिप्स्यो छान्नुहोस् भनेर भनेको छ है। अब ओनुरुन वरियोइल इम्निदा नेइरुन वायोइल भनेपछि यहाँनिर अब हामीले हेर्दाखेरि वरियोइल र वायोइल भन्ने बित्तिकै बार भइहाल्यो, सोमबार र मङ्गलबार भनेपछि यहाँ यो इलमा टिक लगाएको छ। त्यस भए 31 को के हुन्छ होला? छनु नुनागा इसुम्निदा थोङसेङदो इसुम्निदा, यहाँनिर खोज्नुहोस् त कमन के छ। यसो हेर्दाखेरि नुना हो अनि थोङसेङ हो भनेपछि के को बारेको होला यो, के को बारेको लेख हो? कति बजेदेखि स्टार्ट हो भन्दै हुन्छ अन्जुले।
हजुर।
अहिले के भन्छ 9 बजेदेखि हो, अलिकति चाहिँ आज ढिलो भयो है त। मलाई वाट्सएप गर्नुभयो भने म यो जुममा लिएर आइदिन्छु है। यो अहिले वार्मिङ अप क्लास चाहिँ सबैजना लिन पाउनुहुन्छ। ल अन्जुजीको एन्सर भयो होला जस्तो लाग्छ। ल भन्नुहोस् त के हुन्छ होला एन्सर यो?
खाजोक सर।
खाँचो, गुड। ल यो त सजिलो भइहाल्यो यहाँहरूको लागि है। नारा देश नाइ उमेर नाल्चा भनेको मिति भयो। 32मा छिगुमुन छन्यगिम्निदा इल्गोप्सी इम्निदा भनेको छ। अहिले चाहिँ साँझ हो अनि 7 बज्यो भनेको छ। अब भोलि भयो भने अर्को पालि हामी टपिक आइआईको गर्छौँ है, यसरी जिगज्याग गर्छौँ। छिगुमुन छन्यगिम्निदा अहिले साँझ हो अनि इल्गोप्सी इम्निदा भनेपछि साँझको इल्गोप्सी भनेपछि के को बारेमा कुरा भइरहेछ होला यो? हेर्नुहोस् त है।
सिगान।
सिगान हो, गुड, सिगान। छिगप भनेको पेसा, उन्दोङ भनेको व्यायाम, ह्युइल भनेको बिदा, छुट्टी होइन त। कानुनी बिदालाई हामीले ह्युइल भनेर भन्छौँ। अब यसमा टपिकमा चाहिँ ह्युइल र ह्युगा छुट्याउनु पर्ने अनि यनयु छुट्याउनु पर्ने भन्ने हुँदैन है। यसमा चाहिँ एकुरेट मात्रै हुन्छ क्या। इपिएसमा त्यस्तो हुनुको कारण चाहिँ कम्पिटिसन धेरै भएको कारणले गर्दा त्यसलाई ब्रेक गर्नको लागि हो। टपिकमा चाहिँ कम्पिटिसन भन्ने हुँदैन। मानौ 1000जनाले फर्म भर्नु भएको थियो, हजारैजनाले 100मा 100 लिएर आउनु भयो भने पनि समस्या हुँदैन। टपिकको चाहिँ त्यस्तो उद्देश्य होइन नि त। ल छनुन दुङसानुल छोआम्निदा, दुङसान, दुङसान भनेको पहाड चढ्ने काम होइन त। अनि साने छाजु खाम्निदा, पहाडमा प्राय जान्छु भनेपछि यो केसँग सम्बन्धित विषय हो?
तिमी।
सपिङ होइन, ख्योथोङ होइन, यातायात होइन। खेजल भनेको ऋतु, छिमी, छिमी भनेको रुचि है। ल रुचिको विषयको कुरा हो। त्यसपछि अब हामी जान्छौँ, अब यसरी फेरि हो, फेरि 34 देखि 39मा चाहिँ फरक प्रश्न छ, छिट्टो हेर्ने। फोगीवा गाछी उदाहरणमा जस्तै यो फिनखान खाली ठाउँ भन्छ, यसमा चाहिँ ब्राकेट भन्छ, ख्वार हो भन्छ कोरियन भाषामा ब्राकेटलाई, त्यो ग्वाल हो लेख्छ। त्यो ख्वाल हो भित्र थुरगाल सबैभन्दा जाने, माल्लो सबैभन्दा मिल्ने कुरा चाहिँ यसमा राख्नु भनेर भने हो होइन। थुरगाल माल्लो खाजाङ आलमाजुन गसुल खोरु सिप्सियो भनेको छ। फोगीमा हेरौँ, थानरुल मोरुम निदा, शब्द थाहा छैन, थान भनेको शब्द वर्ड भइहाल्यो। डडडट छात्सुम निदा, अब शब्द थाहा छैन भने केमा खोज्नु पर्यो भने डिक्सनरीमा, शब्दकोशमा खोज्नु पर्यो। आनग्यङ चस्मा यनफिल पेन्सिल र छेक्साङ भनेको डेस्क। छेकचाङ भन्यो भने चाहिँ के हुन्छ होला? ओचाङ भने जस्तै छेकचाङ भन्यो भने चाहिँ किताब र्याक है, छेक्कोजी पनि भन्छ कहिलेकाहीँ, छेकमा चाहिँ कोत्ता गर्ने भएर किताबलाई छेक्कोजी भनेर भन्छ।
किताब ऱ्याक।
ल अन्जुलाई म एड गरिदिन्छु ल, आजलाई चाहिँ यत्तिकै हेर्दै गर्नु होला, मलाई वाट्सएपमा मेसेज गर्नु होला। यो हजुरले मेसेज गर्नुभएको हो हिमनाथ, म एड गरिदिइहाल्छु है त, अहिले जोइन हुनुहोस् एकैछिन एकैछिन है त। ओके ल अहिले जोइन हुँदा हुन्छ है, को को सम्भव हुन्छ जोइन हुँदै गर्नुहोस्। हामी जोइन गर्दै वार्मिङ अप गर्दै जाँदै गर्छौँ। छैन मैले त भनेको छ। ल अर्को होमनाथजीले गर्नुभएको रहेछ, हजुरले पनि गर्नुहोस् है अन्जुजीले मेरो वाट्सएप नम्बरमा। ल तल जाउँ अब हामी। ल हेर्नुहोस् त, दुई दुई मार्क्सको देखाएर रहेछ, मार्क्सको अब खासै पछि हिसाब गर्दा भइहाल्छ। ल छनुन 100-100 मार्क्सको हुन्छ, सबै गरेर 100-100 मार्क्स पुऱ्याउँछ, 100-100 मार्क्स है, यस्तो हुन्छ। बेलुकाको भए हुन्थ्यो, अहिले बेलुका नै हो नि। ल हेरौँ त, छनुन उइसा इम्निदा, म चाहिँ डक्टर हो, डडडट यसै इरहामनिदा, मा काम गर्छु। केमा काम गर्छु होला?
병원.
प्यङ्गन अस्पताल। सजम भनेको किताब पसल, मियोङसिल भनेको अब ब्युटी पार्लर, उछेगुक भनेको अब हुला कार्यालय होइन। ल सजम, सजमलाई अर्को भाषामा हामी के पनि भन्छौँ? छेकपाङ, किताब पाउने कोठा भन्ने अर्थमा यसलाई बुक स्टोर भनेर यस्तो पनि भन्छ है त। त्यसपछि अब हामी जाउँ 35 नम्बरमा। छनुन इरी मान्सुमिदा, मेरो काम धेरै छ, क्रेस छोगुम, त्यसैले थोरै के छु होला त?
피곤합니다.
फिगोन हाम्निदा गुट, अरू त मिल्दैन। छाक्सुम्निदा थोरै हुँदैन, फिसाम्निदा महँगो हुँदैन, गह्रौँ हुँदैन, अलिकति थकाइ लागेको छ होइन। फिगोन हादा भनेको थकाइ लाग्नु। ल यो भयो। त्यसपछि 36 नम्बरमा हामी जाउँ। सिङ्गुरुल मान्ना सुम्निदा, साथीलाई भेटेँ। उरिनुन हामी चाहिँ खोङबुरुले सुम्निदा अध्ययन गऱ्यौँ, के हुन्छ होला? गेस गर्नुहोस् त।
같이.
ल हिमनाथजी पनि आइसक्नु भएको रहेछ, ल स्वागत छ है त। माइक खोलेर एन्सर दिँदा हुन्छ, केही फरक पर्दैन। ल हेर्नुहोस् त के रहेछ, उरिनुन खाची गोङबुरुल हेसुमिदा अध्ययन गऱ्यौँ। खाजाङ सबैभन्दा, आजिक भनेको अझै हो, अझै अझै, आजिक आने सुम्निदा भने अझै गरेको छैन। ठल्लो भनेको खासै, छनुन माङ्गुरुल फेल्लो आन्छो हाम्निदा भन्यो भने खासै मलाई मन पर्दैन भन्ने कुरा हो। 37 नम्बरमा जाउँ त, यो 3 नम्बरको रहेछ यो चाहिँ। छाङ्गी थप्सुम्निदा कोठा गर्मी छ, छाङमुन डडर यमनिदा के हुन्छ होला? ल पार्टिकल्सको बारेमा छ है यहाँनिर।
울. 창문을.
छाङमुनुल, ल किन छाङमुनी भएन मलाई भन्नुहोस् त। ल यो यहाँ अलिकति बुझ्नुपर्ने कारण छ। ए भनेको मा भइहाल्यो, यो ए को भइहाल्यो, यो लाई भइहाल्यो, यो चाहिँ ले भइहाल्यो। किन ले भएन होला? यदि यो यमनिदाको सट्टामा यल्लिदा आएको भए के हुन्थ्यो? यो यल्दाबाट बनेको हो, यो खोल्नु हो, यो यल्लिदा खोलिनु। यदि माथिल्लो आएको भए के हुन्थ्यो होला भन्नुहोस् त? यदि यहाँदेखि यहाँ मात्रै छ, वाक्य यहाँदेखि मात्रै छ, छाङमुनी यल्लिमनिदा हुन्थ्यो, यी हुन्थ्यो, हुन्थ्यो कि हुँदैन थियो? ल भन्नुहोस् त कसरी होला?
हजुर।
लजिक लाउनुहोस् त। लजिक अस्ति पढेको बिर्सिनु भयो, यसो सोच्नुहोस् त के फरक छ दुइटामा? ल अर्को हाम्रो अर्को साथीले दिन पनि सक्नुहुन्छ जो जोइन हुनुभएको छ। ल हेरौँ, यस्तो छ यो कसरी भएको हो भन्दाखेरि यहाँनिर हेर्नुभयो भने एउटा त उल्लुल भनेको लाई हो, लाई भनेको अब्जेक्ट पार्टिकल हो, इगा भनेको सब्जेक्ट पार्टिकल हो। तर कहिलेकाहीँ के भइदिन्छ भने जस्तो हामीले नर्मली रूपमा के सिकेका छौँ भने यदि के भन्छ भब आयो भने चाहिँ उल्लु लगाउन सिकेका छौँ होइन, त्यसपछि एडजेक्टिभ आयो भने हामीले इगा लगाउन सिकेका छौँ। नर्मली यही नै हुन्छ नि। जस्तै हामीले झोला महँगो छ भन्नु पर्यो भने खाबाङ के भन्छौँ, यी हिसामनिदा भनेर भन्छौँ होइन।
이.
तर त्यो झोलालाई यदि हामी प्याकिङ गर्छौँ भनेर भन्नु पर्यो भने के हुन्छ होला भन्नुहोस् त? झोलालाई म प्याकिङ गर्छु भन्नु पर्यो भने यहाँ खाबाङ आउँछ, खाली ठाउँ छ, अनि यस्तो खालको पोको पार्नेवाला यस्तो आयो भने के हुन्छ होला? खाबाङल साम्निदा हुन्छ। अब यो हुनुको कारण के हो भने एडजेक्टिभ हो, यो भब हो, यो नियम त मिल्छ, तर यहाँनिर हेर्नुभयो भने मिलिरहेको छैन। किन मिलिरहेको छैन भने यल्दा भनेको पनि के हो? भबै हो। यदि यो नियममा हामीले भर पर्ने हो भने त ओहो उल्लु लाउनु पर्ने, त ठ्याक्कै मिलाउनु भयो। यसको दुईटा तरिका छ। एउटा के तरिका छ भने वास्तवमा यो चाहिँ के भन्छ ट्रान्जिटिभ र इन्ट्रान्जिटिभ भबतिर जान्छ, सकर्मक र अकर्मक क्रियातिर। जस्तै यहाँनिर हेर्नुभयो भने छनहागा ओदा, यसमा पनि गा लागिरहेको छ, हेर्नुहोस् त फोन आउनु, आउनुमा त उल्लु लागेपछि नमिल्नु पर्ने, यो आउनु त्यसपछि यो खोल्नु भन्ने खालको क्रियाहरू कस्तो, सरी यो खोलिनु भन्ने खालको क्रियाहरू कस्तो खालको क्रिया हो भने यिनीहरू चाहिँ अकर्मक, यिनीहरू कर्म नभए पनि आफै अर्थ खोल्ने खालको क्रियाहरूलाई चाहिँ अकर्मक क्रिया भन्छ। सकर्मकलाई चाहिँ कर्म चाहिन्छ, जस्तै म भातलाई खान्छु, त्यहाँ लाई लाग्छ, यस्तो अवस्थामा हामीले प्रयोग गर्छौँ। योभन्दा सजिलो यो के भन्न खोजेको सकर्मक अकर्मक भनेर बुझ्नु भएन भने मैले अर्को भनेको थिएँ नि क्लासमा, इगाको साथी छ नि अर्को उन्नुन, उन्नुन लगाएर यहाँहरूले चेकअप गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, इगाको साथी उन्नुन हो, यो हुन चाहिँ एउटा टपिक पार्टिकल छ तर दुइटै सब्जेक्ट पार्टिकलमा प्रयोग हुन्छ। नेपाली भाषामा हामीले खाङमुनुन थप यम्निदा भन्नु मिल्छ कि मिल्दैन? ल भन्नुहोस् त, मिल्दैन नि। झ्याल चाहिँ खोल्छु भन्न मिल्दैन, त्यसको मतलब ले लगाउन मिल्दैन भन्ने कुरा हो, तर झ्याललाई खोल्छु भन्न त मिल्यो। छाङमुनुल यम्निदा यसरी हामीले मिलाउन सकिन्छ। कतिको बुझ्नुभयो मलाई थाहा भएन, तर अलिकति हामीले छिटो गरेको भएर यो त्यस्तो हुनुको कारण चाहिँ यो ट्रान्जिटिभ भब र इन्ट्रान्जिटिभ भबको कारणले गर्दा यस्तो भएको है। नर्मल्ली नभए यो फर्मुलाले काम गर्छ भब र एडजेक्टिभ, तर यहाँ गरिरहेको छैन, ध्यान दिनु होला। ल 38 नम्बरमा जाउँ, धेरै भयो लामो व्याख्या है, पछि म अर्को कोर्स पढाउने बेलामा भनिहाल्छु। सन्मुरुल साम्निदा उपहार किन्छु, छिङ्गुएगे साथीलाई के गर्छु होला?
सुम्निदा।
सुम्निदा हुन्छ। ल हेरौँ, उपहार किन्छु साथीलाई छुँदा, छुँदाबाट चुम्निदा, यही हुन्छ एन्सर। त्यसपछि अर्को छ थुत्सुम्निदा भनेको सुन्नु भइहाल्यो होइन। खानिम्निदा भनेको धाउनु, जाने आउने गर्नु भन्ने अर्थ आउँछ। हारुछिम्निदा भनेको सिकाउँछु भइहाल्यो। त्यसपछि सामसिप खुबनमा जाउँदा मिन्सु सिहागो याक्सोगी इस्सुम्निदा, मिन्सु भन्ने व्यक्तिसँग, मिन्सुजीसँग बाचा छ, म चाहिँ मिन्सुजीलाई के गर्छु होला? ल भन्नुहोस् त, के खिदारिदा हुन्छ।
किदारी।
नेरिदा भनेको के हुन्छ होला? नेरिदा भनेको ओर्लनु भन्ने अर्थ पनि आउँछ हैन, कुनै पनि कुरालाई तल झार्नु भन्ने अर्थ। छिमुल नेरिदा भन्यो भने छिम भनेको भारी, भारीलाई तल झार्नु भन्ने अर्थ पनि आउँछ हैन। यसरी अवस्थाअनुसार फरक फरक आउँछ। नत्था भनेको भित्र राख्ने, कुनै कुरालाई भित्र पुट इन भन्छ अङ्ग्रेजी भाषामा, नत्था। अनि अर्को थाम्ता भन्ने शब्द आउँछ, अर्को थुदा भन्ने आउँछ। यो चाहिँ त्यत्तिकै पुट, त्यत्तिकै राख्नु मात्रै भन्ने अर्थ यसले जनाउँछ है। थुदा र नोत्था भन्ने आउँछ। खुग्यङ आधा, खल्लाम आधा, फोदा भनेको सबै हेर्नु भइहाल्यो। किदारिदा एन्सर हुने भयो। ल 40 देखि 42 सम्म चाहिँ राम्रोसँग यो हेर्नुहोस् ल। तलको पढेर माची आन्नन् नमिल्ने कुरालाई छान्नु भनेको छ, 3 नम्बर दिएको छ यहाँनिर, इन्जुसीको बारेमा रहेछ हैन। ल अब यहाँनिर नमिल्ने कुरा के छ छान्नुहोस् त, तिनवटा मिल्छ एउटा मिल्दैन भन्ने कुरा हो। कुन चाहिँ मिल्दैन होला? गेस गर्दै गर्नुहोस्।
2 नम्बर।
दुईको मिल्दैन, हेरौँ त कतिको मिल्दैन रहेछ, हामी हेरौँ है त। ल यता आएकोहरूले पनि दुई नै भनिरहनु भएको छ, हेरौँ दुई मिल्दैन, हेरौँ ल एन्सर यही हुनुपर्छ। त्यसो भए इरोइरुन माक्सुम्निदा एकदेखि हेरौँ। आइतबार चाहिँ मौसम सफा छ, हेरौँ त इरोइलो सप्ताह चाहिँ घमाइलो छैन, हेतबिसी च्याङच्याङ आधा भन्ने शब्द प्रयोग गर्छ, सूर्यको किरण चाहिँ एकदम राम्रोसँग लागिरहेछ भनेपछि मिलिरहेछ। अनुल फिगा ओम्निदा, आज भनेको यहाँ हो 10। यहाँनिर हेर्दाखेरि यो मौसमलाई हामी के भन्छौँ भन्नुहोस् त? यसलाई हुरिदा भन्छौँ, हुरिदा, अथवा यसलाई हामीले के भन्छौँ? कुरुमुल किदा भन्ने अभिव्यक्ति प्रयोग गर्छौँ, बादल लाग्नु है, यो औँठी लाउनुवाला किदा नै हो। ल भनेपछि एन्सर दुई नै रहेछ। नेइरुन थोयोइरिमनिदा, भोलि थोयोइल हो, थोयोइल नै हो, हैन, यो पनि मिल्नै पर्यो। इन्जुसिए नाल्सी मिदा, यो इन्जु भन्ने सहरको मौसम हो, हो। इन्जुसी भनेको सिटी भइहाल्यो, हो। भनेपछि नमिल्ने छान्नु भनेकोले एन्सर 2 नम्बर हुन्छ। 41तिर जाउँ अब हामी। 40देखि 42सम्ममा तलको पढेर माछी हान्नुन खसुल खोरु सिप्छु, यसमा पनि नमिल्ने कुरा नै छान्नु भनेको छ। अलिकति म यसलाई जुम आउट गर्छु। ल, कुन हुन्छ होला? 2 हुन्छ, कति हुन्छ 41को? गेस गर्नुहोस् है, 1 घन्टा टाइम छ ठ्याक्कै हामीसँग, 1 घन्टामा भ्यायो भने हुन्छ। टाइमिङको पनि प्र्याक्टिस गर्नुपर्छ र हतार चाहिँ गर्नु भएन।
3 नम्बर नमिल्ने कुरा।
3 नम्बर हुन्छ, हेरौँ त। नमिल्ने कुरा भन्नुभयो है। ल, 3 नम्बर भन्नुभयो, 3लाई एकचोटि हामी यहाँनिर लगाइदिउँ, 3 हो कि होइन पत्ता लगाउँ। युमी, युमी भन्ने मान्छेको नाम हानसाल सेङ्गिल फातिए। युमी भन्ने बच्चा अरिनी चाहिँ 1 साल 1 वर्ष हुनुभएको रहेछ होइन, हानसाल। फातिए वाजुसे पार्टीमा आइदिनुहोस्। इल्सी भनेको मिति, इल्सी। अब यो चाहिँ कस्तो हुन्छ भने इल्चा पनि भन्छ यसलाई होइन, इल्चा र सिगान मिलाएर बनाएको, समय र मिति दुइटै आयो भने नाल्चा मात्रै भन्यो भने चाहिँ मिति हुन्छ, यसरी बनेको समय। इल्सी भनेको चाहिँ मिति र समय। इछन इसिबोनियन 10/25 भनेपछि सिवल इसिबोइल भनेपछि अक्टोबर 25 रहेछ, शनिबार। हान्सी हो 1 बजे। चाङसो स्थान चाहिँ इन्जु होटेल सामछुङ, इन्जु भन्ने होटलको तेस्रो तल्लामा रहेछ। छुमारे फातिरुल हाम्निदा, छुमालमै गरिन्छ। हेर्नुहोस् त, थोइल इरोइल भनेपछि कोरियामा छुमाल भयो, थोइल लेखा छ यहाँनिर। अनि अर्को छ युमिए सेङ्गिल फातिमिदा, युमीको जन्मदिनको पार्टी हो, हो, यो पनि मिल्ने कुरा भयो, यो पनि मिल्ने कुरा भयो। अनि फाथिनन ओजने सिजाक हाम्निदा, पार्टी बिहानमा सुरु हुँदैन। हेर्नुहोस् त, ओहु भनेको छ होइन, 1 बजे, 1 बजे भनेपछि यहाँ ओहु हुनुपर्ने, यो मिलिरहेको छैन, यो मिलेन। अनि होटेल सामछुङेस फातिरुल हाम्निदा, होटेलको तेस्रो तल्लामा पार्टी गर्ने हो भनेपछि यसमा नमिल्ने कुरा भनेको 3 नम्बर छ, त्यही नै एन्सर भयो। 42को जाउँ त, यो पनि नमिल्ने कुरा छान्नु पर्यो, के हुन्छ? ल 42को जाउँ, के हुन्छ होला? च्याट के भनेर ए नमिल्ने कुरा है, जहिले पनि माथि बिर्सिनु हुँदैन, नमिल्ने कुरा हेरिरहेको छु भने फेरि टाइम लस हुन्छ हाम्रोमा। नमिल्ने कुरा चाहिँ हामीले छान्नुपर्ने भयो। ल छङदावी मोल्कायो, सही उत्तर के होला त? यता हाम्रो अनलाइनपट्टिबाट पनि आएन त, अनि खोइ
दुई हुन्छ कि?
2 हुन्छ नमिल्ने, हेरौँ है त, 2 भन्नुभयो, त्यसपछि 2लाई अहिले मध्यनजर गरेर हेरौँ। अब यहाँनिर हेर्नुभयो भने यो के हो भने यो खाथोक, कोरियन टकलाई खाथोक भनेर भन्छ, कोरियन मेसेन्जरलाई होइन। त्यसको नेयोङ विषयहरू हामी यहाँ देख्न सकिन्छ। यतापट्टिको चाहिँ माइकल हो, यतापट्टि चाहिँ अब यो मान्छेले जियङसी भनेर भनेकोले गर्दाखेरि यतापट्टिको चाहिँ को हो भन्दाखेरि जियङ भन्ने मान्छेसँग चाहिँ कुरा गरिरहेको रहेछ। यतापट्टि चाहिँ जियङ भन्ने मान्छे रहेछ। ल हेर्नु त, माइकलले के भन्नुहुन्छ भने जियङसी छालधुरोगासयो भन्छ। राम्रोसँग जानुभयो नि घर। कोरियामा चाहिँ कस्तो हुन्छ भने घर पुगेपछि एकचोटि कन्फर्म म्यासेज गर्ने हुन्छ। नेपालमा पनि यो सिस्टम लागू गर्दा राम्रो हुन्छ है। साथी घर पुगेपछि एकचोटि म्यासेज गर्ने कि पुग्यो कि पुगेन भनेर, त्यही कुरा यहाँ भइरहेछ। ने छिकुम छिबी हो, हजुर म अहिले घरमा छु। माइकल सिनुन्यो, माइकलजी चाहिँ नि त भन्दैछ। माइकलजीले भन्नुहुन्छ छदो छिबी वासय, म पनि घरमा आएँ। ओनुल मोहिम छङमाल छेमी इससयो, आजको मिटिङ साँच्चै रमाइलो थियो। छदो यो जियोङले भन्नुहुन्छ, मलाई पनि रमाइलो नै भयो भन्नु खोजेको, म पनि भनेको। हाल सिगो नेल हाक्यो एस भायो, राम्रोसँग आराम गरेर भोलि विद्यालयमा भेटौँ भनेको छ। हेरौँ त, चेक गरौँ। छियङ सिनुन छिगुम छिबे इसुमिदा, घरमा हुनुहुन्छ, मिल्छ। माइकल सिनुन मोइमे आनगासुमिदा, माइकलजी मिटिङमा जानु भएन त? जानुभयो नि।
जानु नभएको भए साँच्चीकै यसरी रमाइलो थियो भनेर यो भनिरहन आवश्यकै छैन। अनि छियङसिनो नेल हाक्यो एक खालकमनिदा, जियङजी भोलि विद्यालय जानुहुनेछ हो? हेर्नुहोस् त, हो जानुहुनेछ, किनभने यहाँनिर हेर्दाखेरि उहाँले भोलि विद्यालयमा भेटौँ भनेर यहाँनिर भन्दै हुनुहुन्छ। अनि त्यसपछि अर्को छ माइकल सिनुन ओनुल छियङ सिरुल मान्नासुमिदा, माइकलजीले आज जियङजीलाई भेट्नुभयो, भेट्नुभएकोले गर्दाखेरि यो आफ्टर सकिएपछिको यहाँ कन्फर्म भइरहेछ भनेपछि नमिल्ने यहाँ 2 नम्बर हो। ल 43 देखि 45 हेर्नुहोस् है, यस्तो खालको क्वेसन छ। हाउमुल इलको नेयोङी खातन गसुल खोरु सिप्स्यो, तलको पढेर विषयसँग अब सम्बन्धित कुरा यहाँ भएको विषयमध्ये मिल्ने कुरा छान्नु पर्यो, चारवटा मध्ये कुन चाहिँ मिल्छ भन्ने कुरा हो। गर्नुहोस् त कुन चाहिँ मिल्छ।
4 नम्बर।
4 नम्बर मिल्छ, छिट्टो भन्नुभयो है त। ल यस्तो भयो भने टाइम बच्छ। Let's check, 4 मिल्छ कि मिल्दैन। 4 नम्बर भन्नुभएको छ, मिल्ने कुरा छान्नुपर्छ। छनु उनेङेस इराहाम्निदा, म ब्याङ्कमा काम गर्छु। उनेङे वेगुगिन सोन्निमी मानी ओम्निदा, ब्याङ्कमा चाहिँ विदेशी सोन्निम भनेको पाहुना हो, पाहुना हैन, अब कस्टमरलाई चाहिँ खोगेक भनेर भन्छ, तर पनि अब पाहुनाको दर्जा दिएको छ यहाँनिर आउनुहुन्छ। छनुन खु सोनिमदुल्हागो, म चाहिँ ती पाहुनाहरूसँग यङरो यागी हाम्निदा, ओहो अङ्ग्रेजी भाषामा कुरा गर्छु भनेर भनेको छ। छनुन यङहरू हाल्छु अप्सुम्निदा, यो त मिलेन। यदि इङ्ग्लिस भाषा नजानेको भए, बोल्न नसक्ने भए, यो उल्सु अप्ता भन्ने व्याकरणले के जनाउँछ भने सम्भावना अथवा क्षमता। छनुन यङहरू हाल्छु इत्ता भनेको भए मलाई इङ्ग्लिस भाषा बोल्न आउँछ, बोल्न सक्ने क्षमता छ भन्ने कुरा हो। अप्ता भनेपछि छैन, तर यहाँनिर हेर्दाखेरि अङ्ग्रेजी भाषामा उसले बोल्छु भनिरहेछ, यो मिलेन। छनुन योजुम इरुल हाजी आन्सर, म हिजो आज काम गर्दिनँ त, गर्छु, ब्याङ्कमा काम गर्छु, यहाँनिर यहाँ आइरहेछ, यो पनि मिलेन। त्यसपछि अर्को छ, यो पनि मिलेन। ओके, त्यसपछि साम्बनमा छनु उनेङेस इरुल हार्यगो हाम्निदा, उर्यगो आधा भन्ने कस्तो खालको व्याकरण हो? हेर्नुहोस् त, यस्तो खालको व्याकरण छ नि यो उर्यगो आधा भन्ने व्याकरण। व्याकरण बुझिएन भने पनि एन्सर मिलाउन गाह्रो छ। ने विचार हुनु, यो व्यक्तिको चाहिँ ब्याङ्कमा काम गर्ने विचार मात्रै छ कि गरिरहेको छ अहिले? उसले गरिरहेको छ नि। विचार भनेको त गरेको छैन भन्ने अर्थ बुझाउँछ, योजना बुझाउँछ, त्यसो होइन। छनु उनेङेस वैगुक सारामुल मानी मान्नाम निदा, म ब्याङ्कमा विदेशी मान्छेहरूसँग धेरै भेट्छु। यहाँ वेगुगिन सान सोन्निम भनेको छ नि यहाँनिर, हेर्नुहोस् त है, वेगुगिन सोन्निम भन्यो यहाँनिर चाहिँ त्यसको सिनोनिम प्रयोग गर्यो। अब सोन्निम भनेको पनि मान्छे हो, साराम, यसरी चाहिँ हामीले पक्र्न सक्यो। 44को हेरौँ। सासी साम्बन, यो पनि मिल्ने कुरा छान्नु पर्यो।
1 नम्बर।
1 नम्बर हो, हेरौँ त के को बारेमा रहेछ। हेर्नुहोस् त, साबुनको बारेमा हो। ओनुल छिबेस बिनुरुल मान्दुर सुम्निदा, आज घरमा मैले साबुन बनाएँ। बिनुए लेमोनुल नसुम्निदा, त्यो साबुनमा चाहिँ लेमोन भनेको कागती हैन, लेमोन कागती चाहिँ राखे, भित्र राखे, नत्था भनेको भित्र राख्नु हो, जोस् त्यो साबुन भित्र राखे भन्ने कुरा हो। यी भिनुरो, यो साबुनद्वारा सोनुल सिसा नुन्दे, हात धोएको थिएँ, चित्तामा पास्ट टेन्समा नुन्दे लागेको छ, एकोले हात धोएकोले नेम्सेगा छोवा सुम्निदा, त्यसको बास्ना चाहिँ मिठो आयो भन्ने कुरा हो। नेम्से भनेको गन्ध होइन, गन्ध चाहिँ मिठो आयो भनेर भनेको छ। यी भिनुए लेमोनी थुरगा सुम्निदा, यो साबुनमा लेमोन थुरगादा भनेको भित्र छ भनेको भित्र हालिएको छ भन्ने अर्थ बुझ्नु पर्यो यहाँनिर चाहिँ, भित्र राखिएको छ। यी भिनुनु नेम्सेगा नाजी आन्सुमिदा, यो साबुनबाट चाहिँ गन्ध नआइरहेको हो त, आइरहेको छ नि, हेर्नुहोस् त लेमोनको गन्ध आइरहेछ। छनु ओनु लेमोन बिनुरुल सासुमिदा, किन हो? होइन, बनाएको, मान्दुल्ला गरेको हो। छनुन यी बिनुरुल सायङ हाजी आनासुमिदा, मैले यो साबुन प्रयोग गरिनँ त। सोनु सित्ता भनेको के हो त? यो प्रयोग गर्नु नै भन्ने अभिव्यक्ति हो भनेपछि ल ठिक मिलाउनु भएको रहेछ। सासी भवनमा जाउँ, मिल्ने कुरा। 30 मिनट गयो है, हामीले 10मा सुरु गरेको, अब 30 मिनट बाँकी छ भन्ने कुरा हो। 1 घन्टामा यो एक्जाम फिनिस हुन्छ भन्ने कुरा हो नि, यसलाई मध्यनजर गर्नु पर्यो। हुन त मैले व्याख्या गरेको समय पनि छ, तैपनि।
कति हुन्छ त एन्सर?
3।
3 भन्नुभयो। ल अर्को पनि आउनुभयो हाम्रो, को आउनुभयो खै? इरुमुल मोर्गेनुन्दे नाम थाहा नभए त्यस 3 भन्नुभयो। एकछिन 3लाई हेरौँ ल, यो मिल्छ हेरौँ त। खोयाङे खेसिन गाउँमा हुनुभएको इत्ताको नोफिमालाई इत्ता, अब भाइ भएको भए होइन खोयाङे इन्नुन जस्तो हुन्थ्यो। अब यहाँ चाहिँ खेसिदाबाट खेसिन गाउँमा हुनुभएको फुमोनिमी अभिभावकले ख्वाजारुल फोने जुस्या सुम्निदा के पठाइदिनु भएछ भने ख्वाजा कुकिज चिप्सहरू।
बिस्कुट।
छेगा छोआनुन खोयाङ मैले मन पराउने गाउँको ख्वाजागा मानी इससिमिदा कुकिजहरू धेरै थियो मलाई मनपर्ने खालको। हाङ छिङ्गुवा खाची ख्वाजाहरू मगसुमिदा आफ्नो कोठाको साथीसँग रुममेटसँग चाहिँ त्यो ख्वाजा खाएँ भनेको छ। एकको हेरौँ, छनु फुमोनिमको खाची साम्निदा मिलेन, किनभने यहाँनिर हेर्दाखेरि अहिले फुमोनिम त गाउँमा खोयाङमा हुनुहुन्छ, अब म यहाँ बाहिर छु होइन, बाहिर विदेशमा छु अथवा सहरतिर छु भनौँ न। छनु ख्वाजाहरू होन्जा मगसुमिदा एक्लै खाएको हो, यो होन्जा भन्ने शब्दको अर्थ के हो? एक्लै, एक्लै खाएको होइन, साथीसँग खाएको हो।
एक्लै।
छनु फुमोनिम एगे ख्वाजाहरू फादा सुमिदा गुड पार्टिकल्सको राम्रो प्रयोग गर्न जान्नु पर्यो। मैले अभिभावक एगे र हान्थे भनेको के हो? एगे हान्थे लाई होइन, लाई हो, तर किन यहाँ चाहिँ बाट भन्ने अर्थ दिइरहेछ भन्न सक्नुहुन्छ कसैले मलाई?
लाई। ए। ए।
हेर्नुहोस् त, एकदम राम्रो बुझ्नुभयो। तर यो यदि यसलाई लाई बुझ्यो भने त मैले अभिभावकलाई ख्वाजा पठाइदिएँ भने जस्तो कस्तो कस्तो अनौठो बुझिन्छ, पार्टिकल्सले पनि झुकिन सकिन्छ। तर एन्सर त सही मिलाउनु भयो, यही नै हो एन्सर। चारको छनुन खोयाङे ख्वाजाहरू छोआ हाजी आन्समिदा, गाउँको ख्वाजाहरू मन पर्दैन त होइन, मन पर्छ, मलाई मनपर्ने पनि धेरै थियो भनेर यहाँ भनेको छ।
ना।
यस्तो भएको। तिनको चाहिँ के हो भने हान्थे एगे के भन्यो भने लाई हुन्छ। अर्को यस्तै खालको व्याकरण छ एगे स भन्ने व्याकरण छ, हेर्नुहोस् है, एगे स हान्थे स भन्ने व्याकरण छ। यो चाहिँ के हो? बाट हो, बाट। अहिले यहाँ प्रयोग भइरहेको यो पार्टिकल्स छ नि, यो चाहिँ वास्तवमा यो एगे सको सर्टकट प्रयोग भएको, माथिको लाईवाला प्रयोग भएको होइन कि तल्लोवाला प्रयोग भएको। यसरी पनि प्रयोग गर्न मिल्छ। त्यसै कारणले गर्दाखेरि जसरी बुझ्दा पनि भयो, यसैलाई बाट भन्छ भनेर बुझ्दा पनि भयो, लाई र बाट दुइटै भनेर बुझ्दा पनि भयो, होइन भने वास्तवमा भएको चाहिँ के हो भने तल्लो व्याकरण हो, यो व्याकरण हो। यसलाई सर्टकटमा हान्थे सलाई हान्थे, एगे सलाई एगे मात्र पनि प्रयोग गर्न मिल्छ। 3 नम्बरले भन्न खोजेको चाहिँ मैले अभिभावकबाट खाजा पाएँ, कुकिज पाएँ भन्न खोजेको। ल ठिक छ। ल 46 देखि 48 सम्म चाहिँ कस्तो खालको क्वेसन छ भने तलको पढेर थाउमुल इल्खो छुङसिम नेयङ भनेको यसको सेन्टर, यसको केन्द्रित, यसले भन्न खोजेको के हो? केन्द्रीय विषय, सेन्टर पोइन्ट के हो त्यसलाई छान्नु पर्यो। अब यस्तो खालको क्वेसनमा चाहिँ के हुन्छ भने अरू पनि मिल्न खोज्छ, तर केन्द्र, यसको केन्द्रबिन्दु कोरमा जानु पर्यो। हेर्नुहोस् त के हुन्छ, के हुन्छ होला त?
दुई नम्बर।
हजुर ल के आएन भने अब एक्जामको सिद्धान्त के छ, एउटामा जुनैमा भयो भने हामीले टिक लगाएर त आउनु पर्नेछ, कुनै एउटालाई हामीले गेस गर्नु पर्यो। ल गर्दै गर्नुहोस् है त, म व्याख्या गर्दै गर्छु। यो जुम 2 3 कि 2, ओके ल 2लाई हाइलाइट गरौँ।
3 नम्बर जस्तो लाग्यो। भर्खरै।
यो जुम छुमुल फेउको सुविधा, हिजो आज म डान्स सिकिरहेको छु, गोइत्ता कन्टिन्युस टेन्स। छुमुल छुनुन गसी आज छेमी सुविधा, नाच नाच्ने कुरा एकदम रमाइलो छ, टिकटक होइन, संसारै नाचिरहेको जस्तो लागिरहेको छैन। कुरेछ मेल छुम यन्सुबुल हाम्निदा, त्यसैले हरेक दिन डान्सको अभ्यास गर्छु भनेपछि यसको केन्द्रीय विचार हेर्नु पर्यो है। अनुन छुमुल ओरे फेवसुम्दा, मैले डान्स चाहिँ एकदमै लामो समय भयो मैले डान्स सिकेको भन्न खोजेको। यसले चाहिँ त्यस्तो कुरा त देखाउँदैन, हिजो आज बल्ल सिकिरहेको छ, लामो समय भएको छैन सिकेको। अनुन छुमुल फेउनुन गसी छुर्गप सुमिदा, मलाई डान्स सिक्ने कुरा रमाइलो लाग्छ। यहाँ छेमी इत्ता भन्ने प्रयोग भएको छ, सिनोनिम प्रयोग गर्छ, हेर्नुहोस् है, आइल्स जस्तै हो।
즐겁다 भन्नु, 행복하다 भन्नु, 재미있다 भन्नु उस्तै उस्तै हो। रमाइलो खुसीतिर यहाँ नजिक नजिक गयो होइन, यहाँबाट चाहिँ लिङ्क छ यो, यही नै हो।
रमाइलो हुनु।
छनु यो जुन छुमुल छाल छुल सिगानी अप्सुमिदा, मसँग नाच राख्ने समय नै छैन अरे, समय नभएको कसरी सिकिरहनु भएको थियो, मिलेन। छनुन छिङ्गुवा छुम यन्सुबुल हागो सिप्सुमिदा, साथीसँग डान्सको अभ्यास गर्न चाहन्छु, त्यस्तो कुरा आछ यहाँनिर, साथीसँग अभ्यास गर्न चाहन्छु, छैन, हरेक दिन म त्यसै यहाँनिर अब त्यो जहाँ ठाउँ सिकिरहेको छु त्यहीँ अभ्यास गरिरहेको छु भन्ने कुरा हो।
छु।
ल मिलाउनु भयो। 47मा जाउँ, त्यो पनि त्यही हो। 중심 내용, यसको केन्द्रित विचार के हो त? 저는 주말마다 테니스를 칩니다। म चाहिँ हरेक सप्ताहन्तमा टेनिस खेल्छु। छिदा हिर्काउने खालको खेललाई हामी छिदा भन्छौँ, ब्याडमिन्टन, टेनिस यिनीहरूलाई छिदा भनेर भन्छौँ। छिनान्जुए फिगा वास, गत हप्तामा चाहिँ पानी परेर छिनान्जु बितेको हप्ता, गत हप्तामा पानी आएर टेनिसरुल मोक्षसुमिदा, टेनिस मैले खेल्न सकिनँ पानी आएकोले। इबन जुनुन फिगा आन ओमेन छोके सुमिदा, यो पटकको हप्तामा पानी नआए राम्रो हुने थियो। उमेन छोकेता भन्ने यो कामना गर्नेवाला व्याकरण प्रयोग गरेको थियो है। जस्तै यरबुन्दुल्दो सियमे हाप्क्यक हेसुमेन छोके सुम्निदा भनेर मैले भने यहाँहरू पनि परीक्षामा पास हुनुभयो भने राम्रो हुने थियो, कामना।
हजुर। यहाँहरू पनि
ल हेरौँ के रहेछ त, हेर्नुहोस् त। छनुन टेनिस रुल फेउरियगो हाम्निदा, उरियगो आधा भन्ने व्याकरण, फेरि यो योजना वा विचारवाला व्याकरण आइरहेछ, मिलिरहेछ त।
मेरो विचार।
यो मान्छेले टेनिस खेल्दैछ कि खेल्ने विचार चाहिँ गर्दैछ त? खेलिरहेछ नि, विचार भन्नै मिलेन नि होइन।
विचार।
छनुन टेनिस फोनुन गसुल छु हामीले, हेर्ने कुरा मन पराउने हो कि खेल्ने कुरा मन पराउने हो? छिदा भनिरहेछ, छिदा भने खेल्ने हो।
खेल्ने।
छनुन टेनिस रुल छाल छिमेन छोके सुमिदा, मैले टेनिस राम्रोसँग खेल्न आयो भने मलाई राम्रो हुने थियो भनेर यहाँनिर कामना गरिरहेछ। त्यसो हो त? होइन, उसले के को चाहिँ कामना गरेको थियो?
होइन। होइन।
पानी चाहिँ नआइदिए हुन्थ्यो, टेनिस त उसले राम्रै खेल्छ भन्ने कुरा हो नि होइन र?
पानी चाहिँ।
गत हप्ता चाहिँ खेल्न सकेन पानी आएर, यो पनि मिलेन। छनुन इबन छुमारे टेनिस रुल छिगो सिप्सुम्निदा हो, म यो पटकको हप्तामा चाहिँ टेनिस खेल्न चाहन्छु।
हो।
कसरी थाहा पाउनुभयो? किनभने उसले के कामना गरेको थियो भने यो हप्तामा चाहिँ पानी नआइदिए हुन्थ्यो भन्नुको
सिको।
पानी नपरोस्।
मतलब नै मलाई चाहिँ के गर्ने म इच्छा छ भन्ने कुरा हो त, टेनिस खेल्ने मन छ भन्ने कुरा होइन त।
टेनिस खेल्ने इच्छा।
ल गुड। सासी फालमा जाउँ ल 48मा।
हजुर। 40।
3 नम्बर।
3 भयो। ल पास गर्न कोसिस गर्ने, स्किनिङ भन्छ। अल्मा झने उन्दोङवाहरू सासुमिदा, केही समय अगाडि मैले स्पोर्ट जुत्ता किने। यी उन्दोङवानुन खाब्यबको आजु फ्यनाम्निदा, हल्को र एकदमै सहज छ। छनुन मेल यी उन्दोङवाहरू सिनको थानिम्निदा, म हरेक दिन यही स्पोर्ट्स सुज लगाएर चाहिँ आओ जाउत गर्ने गर्छु, हिँडुल गर्ने गर्छु भन्नु खोजेको। छनुन उन्दोङवाहरू सार्यको हामीले, ल हेर्नुहोस् यी व्याकरण पेल्छ यसरी, उसले किनिसकेको छ, यहाँ किन्ने विचार छ भन्ने व्याकरण हालेपछि मिल्दै मिलेन नि होइन, यहाँ किनिसकेको छ हेर्नुहोस् पास्ट टेन्समा। छनुन यी उन्दोङवाहरू सन्मुल हाल कम्निदा उल्कयो भने भविष्यतकालवाला व्याकरण यहाँ प्रयोग भएको छ। मैले यो जुत्ता किनेको चाहिँ उपहार दिनको लागि हो, उपहार दिनेछु भनेको छ हेर्नुहोस् त, हो त होइन? यी लगाएर हिँड्छु भनेपछि कसरी उपहार हुन्छ त? आफ्नै लागि किनेको हो भनेपछि मिलेन। यी उन्दोङवाका माउमे दुम्निदा, मन पर्यो, मन पर्यो होइन त, यहाँनिरबाट थाहा पाउन सकिन्छ। एकदमै यो जुत्ता चाहिँ के छ भने प्रशंसा गरिरहेछ, हल्का र एकदमै आरामदायी छ भनेको त्यही मन पर्यो भन्ने अभिव्यक्ति हो। छनुन उन्दोङवाका मानुमेन छोखे सुमिता, मेरो स्पोर्ट्स सुज धेरै भयो भने उमेन जोखे त अहिलेको त्यो कामना गर्ने व्याकरण धेरै भइदिएको भए राम्रो हुने थियो, यस्तो खालको यहाँबाट हामीले थाहा पाउँदैनौँ। ल 49देखि 50 हेर्नुहोस् है, अब वाक्यहरू लामो लामो हुँदै जान्छ, झन् आइआईको त एकदमै लामो हुन्छ, सीमित समयमा भ्याउनु पर्यो। ठाउँमुल इल्को मुरुमे थाहा सिप्स्यो, तलको पढेर प्रश्नको उत्तर दिनुहोस्। दुईवटा प्रश्न छ 49 र 50मा, ल पढ्नुहोस् त के रहेछ।
46 को 2 भन्नु 46 हामी कटिसक्यौँ। ल हेरौँ है, यस्तै खालको 2 हो।
2 नम्बर।
ल हेरौँ, 2 भन्नुभएको छ, तलको चाहिँ तल अहिले देखिहालिन्छ। उरी खाजोगुन ओरे तोङान वेगुगे सारा सुमिदा, हाम्रो परिवार लामो समयसम्म विदेशमा बसोबास गर्नुभयो। Past tense. कुगोसे त्यो ठाउँमा, त्यो ठाउँको मियोङसिल भनेको ब्युटी पार्लर चाहिँ खाग्योगी भिस्सा सुम्निदा एकदम महँगो थियो। कोरियामा नि महँगो छ है, केटाहरूकै कपाल काटेको अहिले 20,000 वन पुग्न थालिसक्यो अरे, 2,000 नेपाली। रहेछ उरी खाजोगुन मियोङसिरे खाजी आनासमिदा, त्यसैले यो विदेशमा रहँदाखेरि हाम्रो परिवार चाहिँ ब्युटी पार्लरमा गएनौँ। नामफ्यनगुवा आइए मरिनुन छेगा चाल्ला जुवसुमिदा, श्रीमान र बच्चाको कपाल मैले काटिदिएँ, चारुदाबाट चाल्ला जुवत्ता। छमेनुन छालमोत, सुरुमा चाहिँ छालमोत भने गल्ती, राम्रोसँग मोत चारो निका हुन्छ, हेर्नुहोस् त चारो निका नाजुङ्गेनुन छाल चारुगे देशुमिदा, मिलेन नि त, मिलेन, के हुन्छ ल अझ तिनवटा अप्सन बाँकी छ। सुरुमा चाहिँ राम्रोसँग डट डट, पछि चाहिँ राम्रोसँग चारुगे थेदा खेदो ने हुनु भन्ने व्याकरण हो यो। सुरुमा परिस्थितिमा चेन्ज आउने यो, पछि पछि गएर राम्रो हुँदै गयो भन्न खोजेको के हुन्छ होला? चारुमेन हुँदैन, चाल्लाकन हुँदैन, चाल्ला चिमान हुन्छ। सुरुमा चाहिँ राम्रोसँग काट्न नआए तापनि, काट्न नसके तापनि पछि चाहिँ राम्रोसँग काट्ने भएँ।
सीमाना भए तापनि।
खेत भनेको परिस्थितिले गर्दा आउने परिवर्तनवाला व्याकरण हो है। जस्तै यल्सिमी खोङ्बु हेछ हाङ्गुगे साल्गे थियो सुमिदा भन्यो भने मेहनतसँग पढेर चाहिँ कोरियामा बसोबास गर्ने भएँ भन्ने खालको व्याकरण हो। छिगुम उरी खाजोगुन हाङ्गुगेस सालगो सुमिदा, अहिले हाम्रो परिवार कोरियामा बसिरहेको छ। तनुन योजुमदो खाजुक तुरे मरिरुल चाल्ला चुम्निदा, हिजो आज पनि म आफ्नो परिवारहरूको कपाल काटिदिन्छु, चार नै हो। उइत खुरे नेयङवा खाथन गसुल खोरु सिप्स्यो, माथिको विषयसँग मिल्ने कुरा के चाहिँ मिल्छ हेरौँ त। एकको उरी खाजोगुन हाङ्गुगे थोरा वासुम्निदा हो, हाम्रो परिवार कोरियामा फिर्ता आएको हो कि सुरुदेखि कोरियामा हो?
सुरुदेखि।
हेर्नुहोस् त के भनेको छ, वेगुगे सारात्ता छिगुम उरी हाङ्गुगे सालगु सुम्निदा भनेपछि पहिला चाहिँ विदेशमा बसेको रहेछ, अहिले कोरियामा बसेको रहेछ है।
विदेशमा।
कोरियनको कुरा गरिरहेछ त्यसको भए। कोरियामा फिर्ता आएको हो नि होइन? हो। हेरौँ, वेगुगे मियोङ सिरुन खाग्योगी सासुम्निदा मिल्दैन। यदि कन्फ्युज भयो भने तल जाने। विदेशमा रहँदाखेरि कपाल काट्दाखेरि सस्तो थियो कि महँगो थियो? महँगो थियो, यहाँ सस्तो भनिरहेछ। योजुमुन आइए मरिरुल चाल्ला छुजी आन्सुमिदा, हिजो आज चाहिँ म बच्चाको कपाल काट्दिनँ त। तल हेर्नुहोस् त के भनेको छ, हिजो आज पनि काटिदिन्छु भने होइन। यी तल हेर्नुहोस् त, यी कोरियामा आइसक्दाखेरि पनि हिजो आज पनि म बच्चा यी परिवारको भनेपछि बच्चा पनि त्यसमै परिहाल्यो नि, काटिदिन्छु भनेपछि मिलेन। चारको उरी खाजोकुन वेगुगेस मियोङसिरे छाजु घासुमिदा, विदेशमा हुँदाखेरि गएको थियो कि थिएन?
खै झन्।
महँगो परेर थिएन होइन त। एकको एन्सर कसरी मिल्यो थाहा पाउनुभयो?
थिएन।
पहिला उहाँहरू कहाँ बस्नुहुन्थ्यो भने वेगुक, अब वेगुकको देश नाम खोल्या छैन, कोरियाली मान्छे हो, अनि पछि फेरि फर्केर हानगुकमा आएको छ। सुरुमा हानगुकमा थियो, वेगुकमा गएर त्यहाँ वेगुकमा रहिन्जेल चाहिँ कपाल नकाट्ने, अनि अहिले फेरि कोरियामा आएको छ। तर कोरियामा आइसक्दाखेरि पनि अहिले अब आफ्नो परिवारले कपाल काटिदिने त्यो पुरानै चलन चलाइरहेका छन् भन्ने कुरा हो। ल 51 52 सेम कुरा हो। ल 10 सेकेन्ड
माथि अलि तल छ।
हजुर, ए माथि देखिएन।
हजुर।
ल केबाट आएको छ? संयोजक हो, कन्जङ्सन हो यिनीहरू। क्रिगो भनेको अनि, दुई कुरालाई जोड्ने, दुई कुरा जोड्ने, दुई स्वतन्त्र कुरा जोड्ने काम गर्छ यसले। तपाईँहरू पत्ता लगाउँदै गर्नुहोस्। तापनि बावजुद भन्ने अर्थ दिन्छ यसले, बावजुद क्रेदो भन्यो भने यस्तो भए तापनि जान्छु भन्ने, जिमान भन्दा अलिक फरक छ। खुरक्षिमान र खुरेदोले सेम सेम काम गर्छ। होइन आमेन भनेको किन भन्ने भइहाल्यो। 2 र 3 हुनै सक्दैन, किन हुँदैन भने यो दुईटा एउटै व्याकरण हो यो। त्यस्तो भयो भने एन्सर हुने चान्स हुँदैन, पहिले कट गरेर निकाल्दाखेरि हुन्छ। 1 र 4 मध्ये एउटा हुनुपर्छ। हेर्नुहोस् त मैले गरेको एक्सप्लेनेसन मिल्छ। तापनि भन्ने व्याकरण हो यो दुइटै।
1 नम्बर।
इन्जुसिएसनुन इन्जु सहरमा चाहिँ मेन्यन खाउरे हरेक वर्षको खाउल भनेको शरद ऋतुमा तकबोकी छुक्चेरुल हाम्निदा। तकबोकी अब मलाई भन्दा थाहा होला यहाँलाई होइन, राइस केक पर्व गरिन्छ।
हजुर।
यी छुक्चेसनुन यो पर्वमा मेउन तकबोकी पिरो तकबोकी मक्की थेवे, थेवे भनेको कम्पिटिसन, पिरो खाने प्रतियोगिता, यल्लिदा भनेको खुलाइनु आयोजना गरिने भएकोले छुक्चे पर्वमा ओन आएका सारामुन मानिसहरू चाहिँ नुगुना जोसुकैले यी थेवे यो प्रतियोगितामा छामगा हाल्छु इसुम्दा सहभागी हुन सकिन्छ। छामगालाई छामसक पनि भन्न मिल्छ,
참석하다 सहभागी।
छामियो पनि भन्छ है। डडडट यी छुक्चे एस, अनि यो पर्वमा यसो अनि जस्तो फिलिङ्स आउँछ। खुरीको यी छुक्चे एस, अनि यो पर्वमा हाङ्गुके युमेहान कोरियाको प्रख्यात तकबोकीलाई मोदु मग भोल्सु इसुमिदा।
आउँछ।
कोरियामा जति पनि भएका प्रख्यात तकबोकीहरू छन्, चिज तकबोकी होला विभिन्न तर सबै खान सकिन्छ अरे, खाइ हेर्न सकिन्छ अरे। आ अफोदा भने अनुभववाला व्याकरण लगाइरहेछ। तकबोकी छेरेरुल सागे सालसुदो हिक्को, यो तकबोकीको छेर्यो भनेको के हो? सामग्री हो, मेटेरियल्सलाई सस्तोमा किन्न पनि सकिन्छ र खोङ्यन भनेको कन्सर्ट पनि हेर्न सकिने भएर यी छुक्चेरुल छान्दन सारामधुरी मान्सुमिदा। यो पर्वलाई खोज्ने मानिसहरू धेरै छन् भनेपछि लगातार हेर्नुहोस् त दुईवटा कुरा जोडिने कुराको लागि प्रयोग हुने व्याकरण तर बग्दै गइरहेछ। त्यसो भए तापनि भन्ने खालको भावना आइरहेको छैन, किन भन्ने पनि यहाँनिर आइरहेको छैन, होइन त? ल
हजुर।
52को के हुन्छ होला? विशेषसँग मिल्ने कुरा के होला भन्नुहोस् है। छिटो छिटो गऱ्यो भने छिटै गर्न मिल्छ। आजिक मुनि योदल केना नामान्ने हौँ, 18-18वटा क्वेसन अझै बाँकी छ। सिगान पाकपाक खान्थे है, टाइट हुने रहेछ समय चाहिँ।
3 नम्बर।
के हुन्छ होला हेर्नुहोस् त। यी छुक्चेरुल हानुन जाङसो, यो माथिको लेख चाहिँ यो जुन अहिले प्रतियोगिता भइरहेछ नि त्यो पर्व गर्ने ठाउँको विषयमा भनिरह हो। हेर्नुहोस् त। त्यसपछि यी छुक्चेरुल हानुन नाल्चा गर्ने मिति त यहाँ डाइरेक्ट आएकै छैन, बरु ठाउँ चाहिँ यहाँ यसो हेर्ने हो भने इन्जु सहरमा गर्ने हो कि जस्तो देखिरहेछ होइन। अनि यी छुक्चे यसो हाल्छु इन्नुन इल, अनि त्यसपछि यो पर्वमा गर्न सकिने कुरा पनि यहाँ मिलिरहेछ। यहाँ हेर्दाखेरि के के गर्न सकिन्छ हेर्नुहोस् त। तकबोकी खान सकिन्छ होइन, जसुकैले पनि यसमा गर्न मिल्यो अनि नाम चलेका प्रख्यात तकबोकीहरूलाई खान मिल्छ। यी छुक्चे यसो फोल्सु इन्नुन होङ्यन, ल भन्नुहोस् यो पर्वमा हेर्न सकिने कन्सर्ट एउटा चाहिँ यहाँ डाइरेक्ट आउट भयो, मिति यहाँ छँदै छैन होइन, मेनियन भन्ने मात्रै छ प्रत्येक वर्ष, तिनवटा उस्तै उस्तै छ। ल कुन चाहिँ मिल्छ भन्नु, सबैभन्दा यहाँ मिल्ने पर्यो। के को बारेमा लेख होला यो? हजुरहरूको पावर हेरौँ त यस्तो खालको क्वेसन हुन्छ है। माथि त सामान्य थियो, यहाँ आएपछि अलिकति चाहिँ टाउको रिङ्गाएको हो। हेर्नुहोस् त, ठाउँको विषय हो, त्यसपछि यो पर्वमा गर्न सकिने कुराहरू हुन् अथवा यो पर्वबाट हेर्न सकिने कन्सर्ट, कुनमा बढी फोकस छ यहाँ?
3।
3 हो, 3 नम्बर।
नम्बर।
ल ठाउँको बारेमा होइन, ठाउँ त एकचोटि मात्रै भनेको थियो, इन्जु सहरमा भने 3 नै हो। यो पर्वमा गर्न सकिने कुराको बारेको यो चाहिँ लेख हो। के गर्न सकिन्छ भन्दाखेरि तकबोकी छेहम भनेर भन्न मिल्छ। तकबोकी खाने अनुभव गर्न सकियो यहाँ गएर। कन्सर्ट पनि छ न त छ है, यहाँ कन्सर्टको कुरा पनि यहाँ छ, तर मुख्य विषय त्यो होइन है। यस्तो खालको क्वेसन हुन्छ, त्यो प्र्याक्टिसले मात्रै छुट्याउन सकिन्छ। 53मा जाउँ हामी। सबैमा मिनिङ एउटै भयो भने यस्तो व्याकरण सजिलो हुन्छ। रेगुन हादा भने छुट्टी गर्नु, र उ र भन्ने व्याकरण आइरहेछ, र उ रको पछाडिबाट जहिले पनि खादा ओदा थानिदा आउनु पर्यो। डडरट न भन्ने व्याकरण भइहाल्यो। यो उर्यम्यानो भनेको ने हो भन्ने व्याकरण भइहाल्यो। कुनै पनि काम गर्नको लागि शर्त जानकारी दिने व्याकरण। कोरियामा जाने हो भने हाङ्गुगे खारियमेन यक्वनुल मान्दुराई हाम्निदा, पासपोर्ट बनाउनु पर्यो। उन्जी भनेको चाहिँ समय जनाउने एक हो। हाङ्गुगे खान्जी इल्नियन थेसयो इनियन थेसयो यस्तोवाला व्याकरण अन्तराल। थेगुन हान हुए भनेको यो त पछि भन्ने, छुट्टी गरे पछि भन्ने व्याकरण भइहाल्यो। कुन चाहिँ हुन्छ होला त?
제 친구는 मेरो साथी चाहिँ 회사원인데 कम्पनीको कर्मचारी भएकोले 그림을 잘 그립니다. चित्र राम्रोसँग कोर्नुहुन्छ उहाँले। 오늘 친구가 첫 번째 आज साथीले पहिलो पटक फर्स्ट भनेको इङ्ग्लिसमा यो 전시회 भनेको के हो? एक्जिबिसन, प्रदर्शनी भन्छौँ हामी नेपालीमा। प्रदर्शनीलाई 열었습니다। आज त्यो साथीले चाहिँ के गरेछ भने फर्स्ट एक्सपो खुलाएछ आफ्नो चित्रहरूको लागि। 저는 डडडट 그 친구의 전시회에 갔다 왔습니다। म चाहिँ डडडट त्यो साथीको एक्सपोमा, एक्जिबिसनमा गएर आएँ भने चाहिँ के हुन्छ होला एन्सर?
भएपछि।
छुट्टी त छुट्टी हो, छुट्टी भएर जानु, छुट्टी भएको समय, छुट्टी हुने हो भने छुट्टी पछि के हुन्छ होला? यो हुन्छ। 저는 퇴근한 후에 म छुट्टी गरेपछि त्यो साथीको एक्सपोमा, एक्जिबिसनमा गएँ।
पछि।
전시회는 꽃 그림이 많았습니다। त्यसमा चाहिँ के थियो भने विशेष गरी फुलका चित्रहरू धेरै थिए। 저는 장미꽃 그림을 하나 샀습니다। मैले चाहिँ रोज फ्लावर है यो भनेको रोज फ्लावरको चित्र एउटा किनेँ। 오늘이 그림을 제 방에 걸었습니다। अनि त्यो जुन चित्र किनेँ मैले त्यो चाहिँ मेरो कोठामा यहाँनिर हेर्नुहोस् त है। खल्दा भनेको के हो? झुन्ड्याउनु हो। ठगे खल्दा झुन्ड्याउनु, भित्तामा झुन्ड्याएँ भन्ने कुरा हो। त्यसो हुँदाखेरि यो त भयो। अब माथिको विशेषसँग उस्तै कुरा के छ ल हेर्नुहोस्। कहिलेकाहीँ मिनिङ थाहा हुँदैन, मिनिङ थाहा भएन भने तल्लोबाट चेक गर्दै आउनुपर्छ। विशेषसँग उस्तै कुरा
2 नम्बर हुन्छ।
2 नम्बर हुन्छ, हेरौँ त। त्यसपछि यहाँनिर हेर्दाखेरि 제 친구 직업이 화가입니다। मेरो साथीको पेसा 화가 भनेको के होला भन्नुहोस् त? चित्रकार हो, आर्टिस्ट हो।
थाहा।
किन मिलेन? चित्रकार त साथीले चित्रै कोरे होइन र, मैले किनेर ल्याएँ होइन र, किन होला? 저는 친구의 그림을 하나 샀습니다। यो त ठ्याक्कै मिल्यो, मैले एउटा किनेको हो अनि भित्तामा ल्याएर झुन्डाएको पनि हो, रोज फ्लावरको चित्र होइन। 제 친구는 전시회를 여러 번 했습니다। मेरो साथीले चाहिँ यो एक्सपोलाई, एक्जिबिसनलाई धेरै पटक गरे होइन, आज फर्स्ट टाइम गरेको। 저는 장미꽃 그림을 회사에 가져갔습니다। कम्पनीमा लिएर गएको हो र त्यो रोज फ्लावरको चित्र आफ्नो घरमा झुन्डाइरहेछ। एकको किन भएन भने यहाँ हेर्नुहोस् त है, उसले चित्र त कोर्छ तर उसको पेसा के हो? यसरी झुकाउँछ।
पैसा।
गुड है, 화가 भनेको छैन।
पैसा
हुन त उसले चित्र कोरेकोले गर्दा ऊ 화가 हो, तर उसको पेसा नै 화가 चाहिँ होइन, उसले फ्री टाइममा चित्र कोर्ने होला, डबल भनौँ न। ल यसरी झुकाउँछ है। 화가 भनेको चाहिँ चित्र कोर्ने मान्छे, 그림을 그리는 사람입니다 भन्नु पर्यो। ल त्यसो हो भने हामी 55मा जाउँ त है, यस्तो लामै लामो आउँछ। त्यसपछि एउटा ट्रिक पनि छ। अब यो तल्लो लामो गर्ने इच्छा छैन भने यो 55 मात्रै एन्सर दिन्छु, तल तलको छोडिदिन्छु भनेर सोच्नुहुन्छ भने यहाँबाट समाउनु पर्यो, त्यस्तो गर्न मिल्यो। तर मार्क्स फेरि यसको 2 हुन्छ, तल्लोको 3 हुन्छ, त्यहाँनिर घाटा लाग्छ फेरि, समय बचाउन सकियो त्यसो गरेर हैन। ल पढ्दै गर्नुहोस्। यदि हामीले 55बाट गरे भए के हुन्थ्यो हेर्नुहोस् त। थारुन गोसेस फाल्जी आन्नुन ओसी, अर्को ठाउँमा बिक्री नगर्ने कपडा डडडट खुरेस छागी मान भनेको आफ्नै, आफ्नो मात्रको भनेको मान भनेको मात्र, छागी माने भने आफू मात्रलाई थुप्पेलान ओसुल विशेष कपडालाई सागो सिफ्फा हानन किन्न चाह गर्ने मानिसहरूले धेरै खाजा उम्निँदा खोज्दै आउँछन् रे। के हुन्छ होला हेर्नुहोस् त। थारुनको अर्को ठाउँमा बिक्री नगर्ने कस्तो कपडा, सबैमा मान्था लागेपछि भोक्याबुलरी मिनिङ त सबै धेरै हो, व्याकरणबाट हेर्नु पर्यो। आदो अदो थेदा भनेको ए पनि हुन्छ, धेरै भए पनि हुन्छ भन्ने व्याकरण हो यो, ए पनि हुनु, अनुमति दिँदाखेरि प्रयोग गर्ने व्याकरण पनि हो। छिगुम खादो धेयो अहिले गए पनि हुन्छ, यस्तो वाला। मानया हामीले धेरै हुनुपर्छ, अनिवार्य जानकारी दिने व्याकरण, धेरै हुनुपर्छ। विशेष गरी यो हुनुपर्छ भन्ने व्याकरण विशेषणमा लाउनै मिल्दैन, यो मान्था विशेषण हो। मान्छे ते मुनिम्निदा धेरै भएकोले गर्दाखेरि हो। मानुन जगी इस्सुम्निदा, उनजगी इत्ता भनेको त अनुभव निर्जीव कुरासँग कसरी अनुभव लगाउन मिल्छ र यो, होइन? भनेपछि यो अर्को ठाउँमा बिक्री नगर्ने कपडाहरू धेरै भएकोले गर्दाखेरि यो ठाउँमा के छ भने अरू ठाउँमा बिक्री नगर्ने कपडाहरू धेरै छ, त्यसैले आफू मात्रको आफूलाई मनपर्ने विशेष कपडा किन्न चाह गर्ने मानिसहरू सबै यहाँ आउँछन् भन्न खोजेको। 4 हुन्छ है एन्सर। हेरौँ त माथिदेखि। इन्जुसिएनुन युमेहान ओत खरिगा इसुमिदा। इन्जु भन्ने सहरमा, यो इन्जु भनेको काल्पनिक सहर है, कोरियामा छैन नि फेरि, पुसानसी छ, सौलसी छ, इन्जुसी छैन। ओतखरी भनेको चाहिँ कस्तो भन्दाखेरि कपडा सडक, स्ट्रिट, क्लोथ स्ट्रिट भनेको क्लोथ स्ट्रिट। यो साँच्चीकै छ, मेङदोङ भन्ने ठाउँहरूमा छ, फ्ली मार्केट भन्छ, सस्तोमा पाइन्छ, 100-200 रुपियाँमा पनि पाइन्छ। यी गोसुन खागे मादा थारुन छोङ्न्युए ओसुल फारास। यो ठाउँमा पसलै पछि फरक छोङ्न्यु भनेको किसिमको कपडाहरू बिक्री गरेर खुग्यङ हानुन छेमिगा इसुमिदा, यसो अवलोकन गर्ने रमाइलो छ अरे, I shopping भन्छ नि, विन्डो सपिङ, यसो हेर्ने। यर खागे जुङ्गेछ धेरैवटा पसल मध्येमा इन्किगा मानुन प्रख्यात धेरै भएको खागेनन् पसल चाहिँ येजने युहेङ भनेको ट्रेन्ड, पहिला प्रवृत्ति ट्रेन्डिङ भएको ट्रेन्डवाला ओसुल फानुन खागेवा ट्रेन्डिङमा रहेको कपडा बेच्ने पसल र थुप्पेलहान डिजाइने विशेष डिजाइनको छङबाजी भनेको जिन्सको प्यान्टलाई बिक्री गर्ने पसल हो रे। अरू पसलहरूमा बिक्री नगर्ने कपडा धेरै भएकोले गर्दा त्यसै कारणले आफ्नो विशेष कपडालाई किन्न चाहने मानिसहरूले धेरै यहाँ भिजिट गर्छन्। यो छाजा ओदा भनेको फाङमुन हादा भन्न खोजेको। ला युहेङ भनेको ट्रेन्ड है, जस्तै अहिले मान्छेहरूले डान्स नाच्ने चलन, यसलाई ट्रेन्ड भन्छ। माथिको विषयसँग मिल्ने कुरा के होला छान्नुहोस् त। यी खरिए छङबाजी खागेका सेङ्गिजी आना सुमिता। यो रोडमा चाहिँ जिन्सको प्यान्ट बेच्ने पसल सेङ्गिदा भनेको उत्पन्न हुनु, देखा पर्नु, त्यहाँ देखा परेको छैन, छ कि छैन? छ नि। यहाँनिर हेर्नुभयो भने यो यहाँनिर हेर्दाखेरि हेर्नुहोस् त है, यो ठाउँमा चाहिँ पसले पछि विभिन्न खालको कपडा बिक्री गरेर अवलोकन गर्ने रमाइलो पनि छ होइन। अनि धेरैवटा पसल मध्ये एकदमै लोकप्रिय धेरै भएको पसलमा चाहिँ पहिला चाहिँ प्रचलनमा रहेको कपडा बिक्री गर्ने पसल अनि विशेष डिजाइनको यहाँ के छ हेर्नुहोस् त है, छङबाजी भनेपछि छ। यी खरिए स एजने युहेङहान ओसुल साल्सु इसुम्निदा। यो ठाउँमा चाहिँ पहिला प्रचलनमा रहेको कपडा किन्न सकिन्छ। पहिला पहिला युहेङ भनेको प्रचलन ट्रेन्डिङमा रहेको, हेरौँ है, यही एन्सर हुनुपर्छ। यी खरिनु सारामदिरेके मानि आल्य जिजी आन्सुमिदा। धेरै मानिसहरूलाई यो ठाउँ थाहा छैन, जानकारी छैन, जानकारी नभएको भए यहाँ धेरैले खोज्दै आउँथ्यो होला त। हेर्नुहोस् त है, यहाँनिर भएन यो। यी खरिए खाथुन जोङ्नी ओसुल फानुन खागे दुरी मोयो सुमिदा। यो सडकमा चाहिँ एउटै खालको किसिमको कपडा बिक्री गर्ने पसलहरू जम्मा भएका छन् त, मोयो त छैनन्। कसरी?
छैन।
यहाँ हेर्नुहोस् त, माथि हेर्दाखेरि के भनेको छ यहाँनिर, यर छुङ्न्यु भन्ने कहाँ गयो? यी थारुन छुङ्न्यु भनेपछि एन्सर के हो भने 2 नम्बर।
विभिन्न।
यो सडकमा पहिला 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 प्रचलन 90s भनौँ न ल उदाहरणलाई, प्रचलनमा रहेको कपडाहरू किन्न सकिन्छ है, यहाँनिर देख्न सकिन्छ। हेर्नुहोस् त है, कहाँनिर छ भन्दा त्यो येजने भन्ने शब्द यहाँनिर हेर्नुहोस्, पहिला प्रचलनमा रहेको कपडाहरूलाई बिक्री गर्ने पसल अनि विशेष डिजाइनको एउटा जिन्स प्यान्ट पनि बिक्री गरिँदो रहेछ है त। पछि रि गरेर हेर्नु होला, म युट्युबमा राखिदिन्छु। 57, अब यस्तो खालको आउँछ 57 58मा। फाउमुल सुन्छ, सुन्छ भनेको क्रम, क्रममा मिल्ने गरेर फेयल भनेको जोडा मिलाउने, टक्क लाएर यसलाई मिलाउने, म्याचिङ गर्ने भन्न खोजेको फेयल आधा भनेको छान्नु पर्यो। हेर्नुहोस् त, यस्तो खालको क्वेसन देख्नु भएको छ युपिएसमा? छैन नि, यस्तो हुन्छ।
छैन।
ल कुन पछि गा, कुन पछि ना, कुन पछि दा, कुन पछि रा मिलाउनु पर्यो।
First time.
हेरौँ त, के छान्नुहोस् त, फर्स्ट टाइममा मिलाउनुहुन्छ मिलाउनुहुन्न? के हुन्छ? 2 भन्नुभएको, यसको एन्सर भन्नुभयो 2। हेरौँ है, एउटा नजान्न पनि सकिन्छ, म सिकाइदिन्छु। गाना दारा भनेको ABCD नै हो हुन चाहिँ होइन, तर अब यो यसको सिक्वेन्स मिलाउनु पर्यो। 저는 친구들과 함께 방송국 구경하러 갔어요। 방송국 भनेको के होला? 방송 भनेको के हो? ल भन्नुहोस्।
ठाउँको नाम हो कि?
त्यसरी गेस गर्न मिल्यो, गुड। ठाउँ त ठाउँै हो, प्रसारण केन्द्र। यो एन्सर मिलाउनलाई यसको मिनिङ चाहिँदैन है। 저는 뛰어가서 그 배우와 함께 사진을 찍었습니다। ल हेर्नुहोस् त, 뛰어가다 भनेको दौडनु हो। म दौडेर गएर चाहिँ त्यो फेउ भनेको त्यो एक्टरसँग गएर मैले के गरेँ भने फोटो खिचेछु। 그때 제가 좋아하는 배우가 저쪽으로 지나갔습니다। त्यस बेलामा मैले मन पराउने त्यो एक्टर चाहिँ ऊ त्यतातिर कटेर गएछ। 지나가다 भने कटेर जानु। 우리는 방송국 1층에서 हामीले त्यो प्रसारण केन्द्रको पहिलो तल्लामा अन्य जीवन भनेको त्यो जानकारी दिने, इन्फर्मेसन दिने त्यो कर्मचारी पर्खिरहेका थियौँ भनेर भनेको छ। ल भन्नुहोस्, यो चारवटा सिक्वेन्स मिलाउनु पर्यो। अब मिलाउने तरिका छ हेर्नुहोस् है, बुझेर मिलाउँदा पनि भयो। अप्सनबाट हेर्नु त यहाँनिर के कमन पाउनुहुन्छ। 1 र 2मा गाबाट सुरु भएको छ, 3 र 4मा राबाट सुरु भएको छ। दुईवटा यहीँबाट फ्याल्न मिल्छ। ल गाबाट सुरु हुनुपर्छ कि राबाट सुरु हुनु, यहाँबाट खोज्ने हो एन्सर। कमन खोज्नुहोस् पहिला, हेर्नुहोस् है। जस्तै यसमा पनि गा छ, यसमा पनि गा छ, अनि यसमा रा छ, यसमा पनि रा छ। भनेपछि कि गाबाट सुरु हुनुपर्छ एन्सर कि राबाट सुरु हुनुपर्छ? गाबाट सुरु भयो भने रावाला आउट भयो, राबाट सुरु भयो भने गावाला आउट भयो। हेर्नुहोस् त गाको हेरौँ त के रहेछ। 저는 친구들하고 함께 방송국을 구경하러 갔습니다। यसो हेर्दा यही हो होइन, राको के छ? 우리는 방송국 1층에서 안내 직원을 기다리고 있었습니다। मिल्यो त? कुन पहिला आउँछ, गा पहिला आउँछ कि रा पहिला आउँछ?
मिलेन। गा गा।
गा पहिला त्यो प्रसारण केन्द्रमा हामी गएको अनि साथीलाई कुर्या भनेपछि 3 र 4 आउट गरिदिनुहोस्। अप्सन दुईवटा बाँकी भयो, दुईवटा मध्ये गाको काम सक्यो। अब ना आउँछ कि रा आउँछ यहाँबाट थाहा हुन्छ, ना कि रा।
एक होला।
हेर्नुहोस् त, नामा एउटा त गा नै रहेछ। 저는 뛰어가서 배우와 함께 사진을 찍었습니다। एकैचोटि त्यो कलाकारसँग फोटो खिचे भनेको छ नामा। रामा चाहिँ 우리는 방송국 1층에서 안내 직원을 기다리고 있었습니다। हामी चाहिँ त्यो प्रसारण केन्द्रको पहिलो तल्लामा जानकारी, हामीलाई जानकारी दिने हुन्छ नि, आफै गएर त घुम्न मिलेन। कान्तिपुर स्टुडियो हामी गयो भने एकैचोटि हामी गएर घुम्न दिनुहुन्छ होला, त्यहाँ दिनुहुन्न नि। त्यहाँ यो अन्य छिगोनलाई कुर्नु पर्यो।
नौ।
भनेपछि एन्सर कतातिर ढल्क्यो? रातिर ढल्क्यो।
दुईतिर।
2 हो एन्सर, 2 नै हो।
हो।
ल अब बुझ्नुभयो कसरी गर्ने। अब ल 58को पत्ता लगाउनुहोस्। ल अहिलेको टेक्निक, पहिला सुरु स्क्रिनिङ गर्ने अनि यहाँबाट चेक गर्ने, दाबाट सुरु हुन्छ कि राबाट सुरु हुन्छ चेक गर्नु पर्यो। ओ 15분 안에 कुनै हानिँदै गेस हान्नुहोस् त, यतिको समयमा एउटा गेस त निकाल्नु पर्ने हो। हल्का फुल्काबाट स्क्रिनिङ भन्छ है, सबै एउटा एउटा बुझेर त सकिँदैन। ए गर्ने अनि कुन चाहिँ हुनुपर्ने हो, एउटा हुनुपर्छ जुनै भए पनि। ल गाह्रो भयो भने सँगै हेरौँ त के रहेछ, हेरौँ ल। अब विषयवस्तु कुरा बुझ्नु पर्यो के छ यो। 그것을 확인하는 방법은 아주 간단합니다। त्यो कुरालाई चेक गर्ने तरिका एकदमै अब सहज छ अरे, सरल छ अरे, 간단하다, त्यति गाह्रो छैन, सिम्पल छ। 그럴 때는 정말 배가 고파서 그런 것인지 확인하는 게 좋습니다। त्यस्तो भएको बेलामा साँच्चै भोकै लागेर त्यसो भएको हो कि चेक गर्ने कुरा राम्रो हुन्छ अरे। 싫어하는 음식을 생각해도 आफूलाई मन नपर्ने खानेकुरा सोच्दा पनि 먹고 싶다면 खाने इच्छा भयो भने 정말 배가 고픈 것입니다। साँच्चै भोक लागेको हो। 식사를 했는데도 खाना खाए तापनि 금방 음식을 먹고 싶은 생각이 भात भर्खर खाएको तर फेरि तुरुन्तै फेरि खानेकुरा खान मन लाग्ने त्यस्तो विचार लागेको बेला छ अरे। राम्रो खालको इन्फर्मेसन है, हाम्रो जीवनमा नै काम गर्ने खालको इन्फर्मेसन। त्यस भए अब हामीले बुझिसक्यौँ दा र रा मध्ये एउटा हुनुपर्छ। दालाई हेरौँ पहिला। सिरहानुन उम्सिगुल सेङ्गा खेदो मक्को सिप्तामेन छङमल फेगा खोपुन घसिमिदा। आफूलाई मन नपर्ने खानेकुरा विचार गर्दा पनि साँच्चै भोक खानै मन लाग्छ भने त्यो त साँच्चै भोक लागेको भयो होइन। त्यसपछि भन्छ राले भन्छ शिक्षारुल हेन्नुन्देदो उम्बाङ उम्सिगुल मक्को सिपुन सेङ्गाकी थुल्तेगा इसमिदा।
हो।
कहिलेकाहीँ खाना भर्खर खाएको तापनि फेरि खाना खान चाहने त्यस्तो विचार आउने बेला हुन्छ। भनेपछि दा र राममध्ये कुन पहिला हुनुपर्छ अर्डरमा जाँदाखेरि?
दा।
रा होइन र? खाना खाए पनि तुरुन्तै खाना खान चाहने विचार आउने त्यस्तो खालको समय हुन्छ भनेको छ। भनेपछि रा हुनु परेन र? अनि त्यस्तो बेलामा चेक गर्दा के भोक लागेको हो कि होइन भने चेक गर्ने माध्यम चाहिँ दा हो, रा हुन्छ है। राबाट स्टार्ट हुन्छ। राबाट स्टार्ट भएपछि अब ना हो कि दा हो चेक गर्नु पर्यो। दा त हामीले भर्खर हेऱ्यौँ, अब नालाई हेरौँ त। खुरल तेनुन छङमाल फेगा खोपासा खुरन गसिन्जी फागिन हानुङ्गे झोसिमिदा। त्यस्तो भएको बेलामा, कस्तो भएको बेलामा, राबाट सुरु गरेका छौँ नि त हामीले। भर्खर खाना खाएको फेरि भोक लागेको जस्तो भयो भने चेक गर्ने एउटा माध्यम छ अरे, त्यो कुरालाई चेक गर्दाखेरि राम्रो हुन्छ भनेर भन्छ नाले। दाले भनेको थियो सिराहानुन उम्सिगुल सेङ्गा खेदो भनेपछि कुन चाहिँ हुन्छ? 3 हुँदैन? एन्सर 3 हुन्छ।
हुन्छ।
यसलाई सिक्वेन्स मिलाएर हेरौँ ल, अलिकति नबुझ्नु भएको हो कि जस्तो मैले माने। कस्तो भन्न खोजेको भने यहाँबाट मिलाउनुहोस् त, रा 1 नम्बरमा आउँछ। खाना खाए पनि फेरि भोक लाग्ने अवस्था हुन्छ अरे। त्यो भएको बेलामा अनि नाले भन्छ त्यस्तो भएको बेलामा, यो 2 हो है, यो 2 हो। त्यस्तो भएको बेलामा भोक लागेको हो कि होइन कुरालाई चेक गर्नुपर्छ अरे। अनि गामा भनेको छ त्यो कुरालाई चेक गर्ने तरिका एकदमै सजिलो छ अरे। अनि अन्तिममा बल्ल दा आउँछ। त्यो तरिका भनेको नै मलाई साँच्चै भोक लागेको हो कि त्यसै चाहिँ मिसकनेक्सन भएको हो कि भन्ने कुरालाई मन नपर्ने कुरालाई यसो सोच्दा खान मन लाग्यो भने साँच्चीकै भोक लागेको हो भन्ने कुरा। एन्सर 3। ल
एक किन नभएको?
कुन चाहिँ एक त यहाँनिर हेर्नुभयो भने सिक्वेन्स मिल्दैन। हेर्नुहोस् त, चिरहानु उम्सिगुल सेङ्गा खेदो, आफूलाई मन नपर्ने खानेकुरा विचारमा आए पनि खान चाह्यो भने साँच्चै भोक लागेको हो भनेर भनेको छ। यो कुराकानीको विषय कहाँबाट सुरु छ भन्ने कुरा हो कि यो त बिचको कुरा हो नि। कुराकानीको सुरु त यहाँबाट, मैले भर्खर खाना खाएँ अनि कस्तो अवस्था हुन्छ अरे कहिलेकाहीँ भन्दाखेरि अनि फेरि भोक लागेको जस्तो अवस्था हुन्छ भनेर भनेको छ। बुझ्नुहुन्छ? यो त माध्यम हो, यो अलि लास्ट लास्टतिर आउनुपर्ने विषय होइन र यो। हेर्नुहोस् त, सिक्वेन्स मिल्छ र यो?
हुँदैन।
ल ल ल मानौ, ल ठिक छ, ल उहाँले भन्नु एकलाई एकचोटि विचार गरौँ, एक उहाँलाई लाग्न सक्छ, ठिक छ। दाबाट सुरु हुन्छ, गा मिल्छ त हेर्नुहोस् त, दापछि गा मिल्छ हेर्नुहोस् त एकचोटि। मन नपरेको खानेकुरा सोच्दा पनि खान मन लाग्यो भने साँच्चै भोक लागेको हो भनेको छ। अनि यदि एक हो भने दापछि गा आउनुपर्छ, गा यो हो, मिल्छ? त्यसलाई चेक गर्ने तरिका चाहिँ एकदमै सामान्य छ भनेर भनेको छ। मिल्यो त? दा र गामा लिङ्क भयो त हेर्नुहोस् त। खान मन नलागेको कुरा सोच्दा पनि खान मन लाग्छ भने भोक लागेको हो रे।
नाइ।
तरिका यो होइन र, उल्टो भएन र तरिका त्यसपछि आउँदैन। अनि फेरि ना हेर्नुहोस् त, ना लगाउनुहोस् फेरि उल्टो पाल्टो हुन्छ। यसरी सिक्वेन्स मिल्दैन यो, त्यही भएर यस्तो भएको। यसलाई अलिकति घोरिएर हेर्नुपर्छ यहाँले आफ्नो लागि। 59 नम्बरको ल म पढ्दै गर्छु, यहाँले गेस गर्दै गर्नु होला है। के भनेको छ हेरौँ। हलमा छ नि केही समय अगाडि छेगा मैले छोदुङाक्यो भनेको प्राथमिक तहको विद्यालय। कोरियामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि छोदुङाक्यो छोजुङ्गो भनेर भन्छ। छोदुङाक्यो भनेको 1 देखि 6 सम्म, अनि जुङाक्यो भनेको 7 देखि 9 सम्म र खोदुङाक्यो भनेको चाहिँ 10 देखि 12 सम्म है। प्राथमिक, माध्यमिक र उच्च माध्यमिक भनेर भन्छ। अनि त्योभन्दा माथिको उच्चलाई चाहिँ ब्याचलर्स भनेर भन्छौँ हामी, त्यसलाई सक्सा भनेर भन्छ होइन। थ्याक्यो भन्छ, थ्याक्योभन्दा माथि सक्सा भयो, सक्साभन्दा माथि चाहिँ फाक्सा गरेर पिएचडीसम्म हुन्छ है। यो 12 पछाडि चाहिँ थ्याक्यो ब्याचलर्स हाम्रो जस्तै हुन्छ। अब यहाँ के भनेको छ भने म केही समय अगाडि छोदुङाक्यो भनेको म प्राथमिक तहको विद्यालयमा हुने बेला ते सुन भनेको प्रयोग गरेको इल्गिचाङ भनेको डायरी, त्यतिखेरको डायरी होइन, दैनिकी डायरी वासुनिदा देखे रे। डडडट खगिएनुन त्यहाँ चाहिँ छेगा सन्सिङनिमके मैले हेर्नुहोस् त टिचरबाट है, यो के भनेको बाट हामीले पढ्न त पढेका छौँ, लाई भनेर पढेका छौँ, एगे हान्थे के भनेको व्यक्तिवाचक लाई हो, तर यहाँ चाहिँ बाट भन्ने अर्थ दिइरहेछ। छिङछान भनेको प्रशंसा, मैले टिचरबाट प्रशंसा थुतको भनेको सुनेर पाएर भन्ने अर्थ हो। अब कोरियन भाषामा चाहिँ छिङछानुल फात्ता भन्ने अभिव्यक्ति प्रयोग गर्दैन, छिङछानुल थुत्ता भन्छ। प्रशंसा पाएर सुनेर हिप्पा आनन्द खुसी भएको इयागीगा कुराकानी चाहिँ स इसा सुनिदा लेखिएको थियो रे। यो सबै पास्ट टेन्समा छ है। त्यसपछि फेरि ब्राकेट छ, इल्गिरुल फोगो खाप्चागी त्यो दैनिकी हेरेर 81 सन्सेङनिमी सेङ्गाक नास उक्त शिक्षकको शिक्षक अथवा शिक्षिकाको याद आएर हाक्योरो छनुवारुल हेबासुमिदा विद्यालयमा मैले एकचोटि फोन गरी हेरेँ। सन्सेङनिमुन टिचर चाहिँ आजिक अझै पनि हेर्नुहोस् त खु छोदुङ हाक्यो ए त्यही प्राथमिक तहको विद्यालयमा म अझै पनि खेससुम्निदा हुनुहुन्थ्यो रे। सन्सेङनिमुल मान्नास टिचरलाई भेटेर छोदुङ हाक्यो ते यो प्राथमिक तहको विद्यालयको बेलाको इयागिरुल नानो सुम्निदा, इयागिरुल नानुदा भनेको कुराकानी गर्नु बाँड्नु भनेर भनेको छ। ल भन्नुहोस्, ठाउँ मुन्जाङी तलको वाक्य तुरगाल खोसुरो जाने ठाउँमा सबैभन्दा मिलेको कुरा के हो भनेर छान्नु भनेको छ। अब यो ग न द र मध्ये यो प्यासेज हामीले एउटा ठाउँमा मिल्ने ठाउँ छ, कहाँनिर हाल्यो भने मिल्ला यो प्यासेजलाई, यो एउटा वाक्यलाई, यो मुन्जाङलाई, यो वाक्यलाई कहाँनिर हाल्यो भने हामीले मिल्ला? गमा हाल्दा मिल्छ कि नमा हाल्दा मिल्छ कि दमा हाल्दा मिल्छ कि रमा हाल्दा मिल्छ होला? हेर्नुहोस् त। फान्गाउन भनेको खुसी, खुसी मनमा मनद्वारा छनुन छोदुङ हाक्यो रो छाजागासुमिदा एकदमै खुसी मनद्वारा म चाहिँ उक्त उहाँ टिचर हुनुभएको त्यो प्राथमिक विद्यालयतिर चाहिँ खोज्न गएँ भनेपछि कहाँ मिल्छ? ग न द र मध्ये कुन चाहिँमा मिल्छ होला? हेर्नुहोस् त, गेस गर्नुहोस् त कुनमा मिल्छ। जुनै भए पनि गेस चाहिँ गर्नु पर्यो है, किनभने गेसै गरिएन भने त अब हामीलाई थाहै हुँदैन।
दमा।
द भन्नुभयो, ग न द भनेपछि 3 नम्बरमा हो। हेरौँ त, हो 3 नम्बर सही मिलाउनु भयो। कसरी यो थाहा पाउनु भयो त? द नै हो। यहाँनिर हेर्दाखेरि त्यसपछि सन्सिङनिमुन आजी खु छोदुङ हाक्यो है खेस सुमिता। टिचर चाहिँ मैले फोन गरेपछि मलाई के थाहा भयो भने टिचर त त्यही स्कुलमा हुनुहुन्छ, कस्तो हुन्छ होला मन, सोच्नुहोस् त आफू बच्चा हुँदाखेरि। त्यसैले खुसी मन लिएर म चाहिँ उक्त प्राथमिक तहको विद्यालयतिर खोज्न गएँ अनि टिचरलाई भेटेर अनि त्यो बेलाको कुराकानीहरू बाँडचुँड गरेँ भनेपछि द नै मिलाउनु भयो है त। त्यसो हो भने विथ खुरे नेयङ्ग खातुङ गसुल खोरुसिप्स्य, माथिको लेखको उस्तै कुरा हेर्नुहोस् है, पोइन्टहरू फरक फरक छ नि, यो 2 हो यो 3 हो, याद गर्नुपर्ने हुन्छ। 100 मार्क्सको हो, तर 100 मार्क्सलाई अब यो चाहिँ ऱ्यान्डम छ, कुनै 2 कुनै 3 कुनै 2 कुनै 3 गरेर यसरी मिलाइएको छ। ल माथिको विषयसँग मिल्ने कुरा छनुन सन्सिङनिमुल मान्ना र खासुनिदा, म उक्त टिचरलाई भेट्न गएँ कि गइनँ? गएँ होइन, मिल्ने कुरा नै भयो। सन्सिङनिमी छ एगे छनारुल हाँस्या सुम्निदा, टिचरले मलाई फोन गर्नुभएको हो कि मैले टिचरलाई फोन गरेको हो? विषयवस्तु सम्झिनुहोस् त।
मैले।
गुड, मैले फोन गर्दाखेरि टिचर त अझै पनि त्यही केमा हुनुहुँदो रहेछ त, त्यही छोदुङ केमा हुनुहुँदो रहेछ भनेपछि सन्सिङनिमले गर्नुभएको होइन, मैले चाहिँ स्कुलमा गरेको। सन्सिङनिमुन छिगुम थारुन हाक्यो खेसिमनिदा, अहिले उहाँ टिचर चाहिँ अर्कै विद्यालयमा हुनुहुन्छ त? हुनुहुन्न, त्यही विद्यालयमा हुनुहुन्छ। छनुन छोदुङ हाक्यो ते इल्गी जाङ्गल इरबरिया सुन्दा, इरबरिदा भनेको के हो? इरबरिदा होइन, इजबरिदा भनेको चाहिँ बिर्सनु हो, इरबरिदा भनेको हराउनु।
बिर्सनु।
हेर्नुहोस् त, हराउनु, हराएको थियो कि छैन रहेछ?
हराउनु।
हराएको भए कसरी पढ्थ्यो त उसले? हेर्नुहोस् त है, यहाँनिर हेर्नुहोस् त है, वासुमिदा आफ्नो घरमै उसले कहीँनिर त्यहाँ भेटाएको हुनुपर्छ भनेपछि यसमा मिल्ने कुरा भनेको मैले टिचरलाई भेट्न गएँ फोन गरेपछि, अनि भेट्ने र के पनि गरेको छ यहाँनिर हेर्नुहोस् त, इयागिरोल नानो सुमिदा कुराकानी बाँडचुँड गरेँ भनेको छ। ल खुरमियन युक्सिप इल्बन 70वटा हो है टोटल, 30 र यो 40वटा गरेर। ल 61 नम्बरको पनि के के हुन्छ यहाँ गमा कुन चाहिँ लाग्छ अनि त्यसपछि माथिको विषयसँग मिल्ने कुरा कुन चाहिँ हो भनेर हामीले मिलाउनु पर्यो। ल 10 सेकेन्ड टाइम छ, त्यसपछि म पढ्न सुरु गर्छु। कोसिस गर्ने स्किनिङ भन्छ है, आइएल्स र टपिकको एक्जाममा माथिल्लो लेभल माथिल्लो स्कोर लिएर आउनको लागि चाहिँ सबै पढेर टाइम भ्याउँदैन भन्ने कुरा चाहिँ मनमा राख्नुपर्छ हजुरहरूले, यो कुरालाई बुझ्नु पर्यो, सबै पढेर हामीले भ्याउँदैनौँ। र हाम्रो अनलाइनका साथीहरू के गर्दै हुनुहुन्छ?
गेस हान्ने पनि पावर हो है, गेस पनि हान्न सक्नु पर्यो नि। ल म सुरु गरेँ, यहाँ गेस गर्दै गर्नुहोस् है त। छनुन 드라마를 만드는 사람과 म चाहिँ ड्रामा बनाउने मानिससँग 함께 सँगै काम गर्छु रे। ड्रामा बनाउने मान्छेसँग भनेपछि अब पक्कै पनि डाइरेक्टर होइन, डाइरेक्टरसँग काम गर्छु भन्ने कुरा होला। 드라마에 잘 맞는 ड्रामामा एकदम राम्रोसँग मिल्ने सुहाउने 일입니다 डट काम हो रे। यति त यतिमा मिलाउनु पर्ने होइन, के हुन्छ हेर्नुहोस् त, मिलाउन सकिन्छ। यति मात्रै पढेर एक नम्बरको मिलाउन सकिन्छ, खाली ठाउँमा मिल्ने कुरा। ड्रामामा एकदम मिल्ने 장소를 찾는 배우를 찾는 음악을 만드는 अलि पढ्नुपर्ने रहेछ। 이번에 시작하는 드라마는 यो पटकमा सुरु गर्ने ड्रामा चाहिँ 바닷가 भनेको समुद्रको किनार होइन, किनार, समुद्रको किनारलाई हामीले हेसुयकचाङ पनि भनेर हामीले इपिएसमा पढेका छौँ। पौडी खेल्ने बिच भनेर भन्छौँ नि हामी अङ्ग्रेजी भाषामा, BEACH बिच। सिगोल भनेको गाउँ, माउल भनेको पनि गाउँ। सारामदुरे मानिसहरूको इयागी इम्निदा कुराकानी हो। खरेसा बुसानग्वा छेजुदोए त्यसै कारणले गर्दाखेरि बुसान र छेजु टापुको छागुन फादातका सानो समुद्री किनारको माउलदुर त्यहाँका गाउँहरूलाई यगी छगी थाने सुन्निदा यहाँ यहाँ त्यहाँ म गइहेरेँ धाइहेरेँ। हानदारी खल्यस एक महिना लगाएर ड्रामाए ताक मान्नुन ठ्याक्क मिल्ने खोसुल छाजुल्सु इससुम्निदा खोज्न सकियो भनेपछि यहाँसम्म आएपछि थाहा पाइयो एन्सर के रहेछ यो मान्छेको काम, भन्नुहोस् त।
एक नम्बर। एक नम्बर।
गुड, एक नम्बर। उसको काम के हो भने ड्रामामा सुहाउने मिल्ने स्थान खोज्ने रहेछ, प्लेस खोज्नु पऱ्यो नि त होइन ड्रामा खिच्नको लागि। इभन छुमारे ड्रामा छ्वार्यङी सिजाक थेम्निदा यो पटक सप्ताहन्तमा चाहिँ सुटिङ, छ्वार्यङ भनेको सुटिङ है, साजिनुल चिक्ता भन्छौँ नर्मलमा चाहिँ, यङसाङ अथवा थोङयोङसाङ भन्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले छ्वार्यङ आधा भनेर भनिन्छ। सुरु हुन्छ। यी ड्रामाका इन्कीका इसुमेन छोकेस्मिदा यो ड्रामा चाहिँ इन्की भनेको युम्याङ आधा होइन, लोकप्रिय भयो भने प्रख्यात भयो भने राम्रो हुने थियो भनेर यसरी उमेन छोखेत्ता भन्ने कामना गर्नेवाला व्याकरण प्रयोग गरेको छ। ल एन्सर एक नम्बरको पत्ता लगाइसक्नुभयो, 6को 61को 62को के होला हेर्नुहोस् त, माथिको विशेषसँग मिल्ने कुरा। ल हेर्नुहोस्, यी ड्रामानुन इबन छुमारे कुन्नामनिदा मिल्छ कि मिल्दैन? यो ड्रामा यो पटकको सप्ताहन्तमा सकिने हो के हो? कन्फ्युजन छ भने यसरी लाउनु पर्यो। इबन इरुल उयेस बुसानग्वा छेजुदोए खासुनिदा यो पटकको कामको लागि म बुसान र छेजुदोमा गएको बोल्ने मान्छे होइन त। हेर्नुहोस् त यहाँनिर कहाँ कहाँ गएको छ हेर्नुहोस् त यो मान्छे। इबन छुमारे ड्रामा चाहिँ एक नम्बरको किन मिलेन भने कुन्नादा भनेको छ। यो सप्ताहन्तमा चाहिँ सुरु चाहिँ हो, हेर्नु बल्ल खिच्न सुरु भएपछि कसरी अन्त्य भयो त? एकको मिल्दै मिलेन, दुईको हेर्नुहोस् त बुसान र छेजुदोमा गएको छ कि छैन यो मान्छे यो पटकको ड्रामाको लागि। हेर्नुहोस् त बुसान र छेजुदोको सानो सानो समुद्री किनारमा गयो भनेको छ, भनेपछि गएको छ भन्ने कुरा हो, त्यही पनि हेर्नु पर्यो। इबन थोसी सारामदुरे इयागिरुल थ्रामारो चिक्सुमनिदा यो पटकमा चाहिँ यो सहरको मानिसहरूको कुराकानीलाई ड्रामाको रूपमा खिचिने हो कि गाउँको मानिसहरूलाई होला? हेर्नुहोस् त, गाउँको मानिसहरूलाई होइन। ल हेर्नुहोस् यहाँनिर सिगोल माउल सारामदुरे इयागी भन्छ, गाउँको मानिसहरूको कुराकानी भनेपछि यो पनि मिलेन। 4 नम्बरको पनि मिल्नु भएन। अब इबन इल तेमुने इल्चुइल तोङान यगी छगिरुल थाने सुन्निदा यो पटकको कामले गर्दाखेरि एक हप्ताको लागि यताउता धाएको हो। हेर्नुहोस् त इल्जुइल तोङान हो कि के भनेको छ माथिनिर हेर्नुभयो भने के छ त यहाँनिर यगी छगी भन्ने शब्द कहाँ गयो? हेर्नुहोस् त माउल दुरुल यगी छगी थाने सुनिदा भनेको छ, एक हप्तासम्म भनेर भनेको छ र यहाँनिर छैन। कति लागेको रहेछ समय यहाँनिर हेर्नुभयो भने थाहा पाउनुहुन्छ कति लागेको रहेछ। हेर्नुहोस् त हान्दाल, हान्दाल भनेको एक महिना, तर यहाँ के भनेको छ भने उसले एक हप्ता भनेर भनेको छ। एक हप्ता यताउता गरेको होइन कि एक महिना जति चाहिँ यताउता गरेको त्यो ठाउँ खोज्नको लागि भन्ने कुरा हामीले बुझिन्छ। एन्सर 2 हो है त। ल अब हामी जाउँ 63 नम्बर। यस्तो खालको पनि आउँछ, ख्वाङ्गो एडभर्टाइजमेन्ट आइरहेको छ, सूचना पार्टी छ। ल खोज्नुहोस् त 63 नम्बरको। राम्रोसँग पढ्नुहोस् है, डबलवाला क्वेसन हो, फाइदा हुन्छ। ल 20 सेकेन्ड है, गेस गर्दै गर्नुहोला।
ल, हाङ्गुक आफात खेसीफान भनेको छ। कोरियन अपार्टको खेसीफान भनेको सूचना पार्टी हो। यो अपार्टमेन्टको नाम चाहिँ हान्गुक अपार्ट रहेछ। हाम्रो नेपालमा सनराइज अपार्ट भने जस्तै। हेरौँ त। आनेगासेयो ख्वाल्लिसिरिम्निदा। नमस्ते। ख्वाल्लिसिल भनेको के हो? त्यो रुम। ख्वाल्लिजा भनेको रेखदेखकर्ता हो, रेखदेखकर्ता बस्ने रुम होइन, म्यानेजिङ रुम हो। यो कोठाबाट म भन्दैछु। उरी अफातेसनुन हाम्रो अपार्टमा चाहिँ ख्वाल्लिसिल यफे, त्यो जुन सेक्युरिटी गार्ड बस्नुहुन्छ नि, त्यो रेखदेख गर्ने व्यक्ति, त्यो म्यानेजर बस्ने त्यो रुमको छेउमा 자전거 주차장을 하나 더 만들었습니다। Cycle parking गर्ने ठाउँ चाहिँ एउटा अझ बनाइएको छ अरे। आफाथु इप्कु भनेको अपार्टमेन्टको इप्कु भनेको के हो? प्रवेशद्वार हो, इन्ट्रान्समा प्रवेशद्वार। अनि त्यसपछि खेदानदुङे सिँढी आदिमा थिन भनेको राखिएको है, सुधा भन्नेबाट बनेको हो। राखिएको छाजङ्गनुन साइकल चाहिँ से जुछाजाङुरो नयाँ पार्किङ रडतिर पार्किङ स्पेसमा ओम्ग्य जुसिगी भाराम निदा सारिदिनुहोस् भन्ने चाहन्छु। गी भारादा भन्ने व्याकरण प्रयोग भइरहेछ। से जुछाजाङुन नयाँ पार्किङ चाहिँ 11월 भनेको नोभेम्बर महिनाको सिभिल बुथ, सिभिल भनेको 10 गते, 월요일 बुथ सोमबारदेखि इयोङ हासिल छु इसुम्निदा प्रयोग गर्न सक्नुहुन्छ। सुमिन यरबुने मानुन हप्चो पुथाक्द्रिम्निदा। नागरिक यहाँहरूको धेरै हप्चो भनेको सहमति, सहकार्यको लागि अनुरोध गर्दछु, सहयोगको लागि अनुरोध गर्दछु। यो कन्सिडर गरिदिनु होला, समर्थन गरिदिनु होला भनेको, कुरा मानिदिनु होला भन्नु खोजेको हप्चो भनेको सहमति भन्ने अर्थ जनाउँछ। उइखुरु सन्नुन्जी मान्नुन गसुल खोरुसिप्स्यो। वे वे रहेछ, वे उही भनेको चाहिँ किन यो लेख लेखेको त्यो कुरालाई मिल्ने कारण खोज्नुहोस् त। चारवटा मध्ये के हो यो लेख्नुको कारण के हो? यत्रो धेरै यो ख्वाल्ली सिलबाट यो सूचना प्रकाशन गर्नुको कारण के होला त? नयाँ साइकल पार्किङ गर्ने ठाउँ बनाएकोले गर्दाखेरि जथाभावी राखिएका साइकलहरूलाई चाहिँ अब यो ठाउँमा सार्नुहोस् भन्नको लागि होइन र? एकमा हेर्नुहोस् त, गेस गर्नुहोस् त कुन चाहिँ हुन्छ होला? 자전거 주차장의 요금을 바꾸려고। 요금 भनेको शुल्कको कुरा आएको छ र यहाँ शुल्क चेन्ज गर्नको लागि हो। पहिला चाहिँ 자전거 parking गरेको चाहिँ कति थियो, मानौ 1,000 थियो, अहिले 2,000 त्यस्तो भनेको छैन। 자전거 주차장의 위치를 확인하려고। Cycle parking गर्ने ठाउँको यो लोकेसन कुन ठाउँमा गर्ने हो भने त्यो चेक गर्ने विचारले हो, त्यो पनि होइन। 자전거 주차장에서 일할 직원을 찾으려고। त्यो पार्किङमा काम गर्न स्टाफ चाहिएर हो। हेर्नुहोस् त, इरहाल काम गर्नेवाला स्टाफ खोज्नको लागि होइन भनेपछि एउटा मात्रै छ हामीसँग, यो मिल्नुपर्छ है। 자전거 주차장이 생기는 것을 안내하려고। 생기다 भनेको के हो? उत्पन्न हुनु हो। पहिला नभएको कुरालाई सिर्जना हुनुलाई हामी उत्पन्न भनेर भन्छौँ। यहाँनिर हेर्नुहोस् त है, एउटा अझ बनाएको भनेपछि नयाँ बनायो भनेपछि एन्सर यही होला। हेर्नुहोस्, एउटा नयाँ पार्किङ हामीले बनाएका छौँ, साइकल पार्किङ, त्यही कुरा जानकारी दिनको लागि यो सूचना प्रकाशन गरिएको छ। 64 नम्बरमा हेर्नु, उइखुरे न्यायङ्ग खातिन गसुल खोरुसिप्स्यो। माथिको विशेषसँग मिल्ने कुरालाई छान्नुहोस् भनेको चाहिँ के हुन्छ? छान्दै गर्नुहोस् त के हुन्छ होला? यी जुछाजाङुन हेरौँ है त, यो पार्किङ गर्ने ठाउँ चाहिँ ख्वाल्लिसिल खुन्चाइ सुम्निदा, त्यो म्यानेजिङ गर्ने रुमको, त्यो म्यानेजरको रुमको छेउमै छ। हेर्नुहोस् त कहाँ छ, कहाँ बनाइएको छ हेर्नुहोस् त, ठ्याक्कै यहाँनिर हेर्नु, ख्वाल्लिसिल यफे भनेपछि छेउमा परिहाल्यो नि, मिल्यो होइन त, एक नम्बर मिल्छ।
एक नम्बर। हजुर।
यी अफाथेनुन छाजङ्ग जुछाजाङ्गी अफसस सुम्निदा। यो अपार्टमेन्टमा चाहिँ अहिले नयाँ बन्नुभन्दा अगाडि पहिला छँदै थियो कि थिएन होला पार्किङ गर्ने ठाउँ, साइकल पार्किङ गर्ने ठाउँ थियो? कसरी थाहा पाउन सकिन्छ हेर्नुहोस् त, यहाँनिर एउटा अझ बनाइएको छ भनेको छ, त्यसको मतलब पहिला थियो, त्यसमा अझ एउटा थपेर हाना थ भनेको छ, अझ एउटा बनाइएको छ।
के हो?
तिनमा हेर्नुहोस्, ते जुछाजाङुन सिबी वल बुथ इयोङ हाल्छु सुम्निदा। सिबी वल भनेको 11 महिनादेखि प्रयोग गर्न सकिने हो, सिबी भनेको 12, सरी 12 महिनादेखि प्रयोग गर्न सक्ने हो कि 11 महिनादेखि प्रयोग गर्न सक्ने हो? यहाँ हेर्नुहोस् त है, नोभेम्बर महिनाको 10 तारिकदेखि प्रयोग गर्न सकिन्छ सोमबारदेखि भनेको छ, तर यहाँ त डिसेम्बरमा पुऱ्यायो नि त, मिलेन नि है, राम्रोसँग हेर्नुहोस् है, सिबी वल होइन नि। ल यहाँ सिबी होइन कि सिबिल हुनुपर्छ, सिबी भनेको त डिसेम्बर भइहाल्यो नि, सिबिल हुनु पर्यो यहाँनिर, सिबिल नोभेम्बर महिना। आफातो इप्कुए इनुन छाजङ्गरुन ओम्गिजी आनादो धेम्निदा। अपार्टमेन्टको जुन त्यो प्रवेशद्वारमा राखिएका साइकलहरूलाई नसारे पनि हुन्छ कि सार्नु भनेको छ, नयाँ बनाएको कारणले गर्दाखेरि सार्नु भनेको छ कि छैन? हेर्नुहोस् त, फेरि याद गर्नुभयो भने यहाँनिर के भनेको छ, बनाएको कारणले गर्दाखेरि सिँढीको छेउमा त्यसपछि यो प्रवेशद्वारमा राखिएका साइकलहरूलाई नयाँ पार्किङमा सारिदिनुहोस् भन्ने चाहन्छु। यो पार्किङ बनाएकै के को लागि हो त? जथाभावी भयो, साइकल अटेन, त्यसैले एउटा पार्किङ थपेको भन्ने कुरा यहाँबाट हामीले जानकारी दिन सकिन्छ है त। 65 66 नम्बर पनि हेरौँ, हेर्नुहोस् लङ प्यासेज छ, लगातार लङ प्यासेज छ। अब पछि यसको कोर्स पढाउने बेलामा कसरी यसलाई चेक गर्ने भन्ने कुराहरू इत्यादि कुराहरू कहाँ कहाँबाट के के आउँछ भन्ने कुरा हामी हेर्छौँ। अहिले यसलाई क्वेसन कस्तो खालको प्याटर्न भन्ने कुरा अहिले हामी हेरिरहेका छौँ होइन त। ल हेर्नुहोस् त, ल 65 नम्बरमा हेरौँ। ठोकी भनेको के होला? खरायोको बारेमा कुरा गरेछ है। हेर्नुहोस् है, धेरै नलेज चाहिन्छ। मैले भने नि टपिक भनेको अलिक भास्टै हो इपिएसको तुलना। इपिएसको चाहिँ अब 60वटा पाठ दिएको छ, त्यसको भरमा हुन्छ नि, टपिकको त्यसरी अलि हुँदैन। खरायोको बारेमा थाहा हुनु पऱ्यो। होन्जास भनेको एक्लै, सेङ्वारहानुन थुङमुरिम्निदा। खरायो कस्तो खालको जनावर रहेछ भन्दाखेरि एक्लै एक्लै जीवनयापन गर्ने जनावर हो। होथोङ साने सानन्दे, नर्मल्ली सामान्यतया चाहिँ पहाडमा यस्तो पहाडतिर बसोबास गर्ने भएकोले मुसौन थोङमुरुल डरलाग्दो खालको जनावरलाई मान्नाल तेगा मान्सुमिदा, उसको भेट भइरहन्छ अरे खतरावाला जनावरसँग होइन। रलते थोकीगा त्यो बेलामा, त्यस्तो भेट हुने बेलामा त्यो खरायोले फाङबबेनुन तरिकामा चाहिँ यर खाजीगा इसुमिदा धेरैवटा छ अरे। अब मुसौन थोङमुल मान्नाल ते यर गाजी फाङबबी इसुमिदा भन्छ, के भने होला त त्यो भनेको हेरौँ है त। थोकिनुन थुनथुनान थारिरो, थुनथुनादा भनेको बलियो हुनु हो। थारी भनेको के होला, के हुन्छ होला उसको खुट्टा हो। बलियो खुट्टाद्वारा पारुगो छिट्टो र मल्ली तिल्सु इसुमिदा, टाढा टाढासम्म उदौडिन सक्छ अरे। त्यो साथै मन घोसे इन्धन टाढा ठाउँमा भएको थोङमुल्दो जनावर पनि नेम्से र आल्सु इसुमिदा, उसले गन्ध, नेम्से भनेको गन्ध है, गन्धद्वारा उसले थाहा पाउन सक्छ अरे। खिरुल उम्जिगेस, खुइ भनेको उसको कानलाई हेर्नुहोस्, खरायोको पुरै विशेषताको बारेमा हामीलाई पढाइएको छ यहाँ। उम्जिगेस भने यस्तो चलाएर टक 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 चल्ने रहेछ। अब हाम्रो मान्छेको कान त चल्दैन। सोरीगा नानु इच्छिदो, आवाज आइरहेको त्यो लोकेसन, त्यो ठाउँ पनि छङ्वा खाके छासुमिदा एकदम स्पष्टसँग खोज्छ अरे उसले, यहाँबाट आएको छ, पूर्व पश्चिम उत्तर दक्षिण त्यो घाँस पछाडिबाट कहाँबाट आएको छ भनेर होइन। रहेछ मुसौन थोङमुरी ओनुन गसुल मिरी आल्सु सुमिदा, त्यति भएपछि अब डरलाग्दो खालको जनावर आउने कुरालाई उसले पहिले थाहा पाउन सक्छ, मिरी हाल्दा भनेको पहिले थाहा पाउँछ भन्ने कुरा हो। त्यस भएपछि के हुन्छ होला गमा हेर्नुहोस् त, गए दुर्गाल माल्लो खाजाङ आलमाजुन गसुल खोरुसिप्सु, यहाँ मिल्ने सबैभन्दा मिल्ने कुरा के होला त गमा? थामुल छानुन थागिरुल जिखिनुन उम्सिगुल खुवानुन साङछरुल छिर्यान।
2 नम्बर।
गुड। थागिरुल झिखिदा, झिखिदा भनेको चाहिँ हामीले फेरि नियम कानुनलाई पालना गर्नु मात्रै भनेर पढेका छौँ, तर सुरक्षा गर्नु भन्ने अर्थ पनि आउँछ नि होइन। आफ्नो सम्पत्तिलाई सुरक्षा गर्नु भन्दाखेरि छेसानुल झिखिदा भन्छ। अनि नियम पालना गर्नु, लाइन बस्नुलाई पनि के भन्छ? थारेरुल झिखिदा भन्छ। आफ्नो लाइनलाई पालना गर्नु, नियम पालना गर्नु भन्ने अर्थमा पनि यहाँनिर आइरहेको छ है त। अवस्थाअनुसार फरक फरक हुन्छ। गुड। हामुल छाता भनेको सुत्ने, उम्सिगुल खुवानुन भनेको खानेकुरा खोज्ने, साङछरुल छिर्यानुन भनेको साङ्छ भनेको के हो? घाउ हो घाउ, चोट हो चोट, चोटलाई चाहिँ छिर्यादा भनेको उपचार गर्ने पनि होइन भनेपछि हामीले थाहा पायौँ एन्सर 2 हो। आफूलाई बचाउने उसमा के के हुने रहेछ, के के कुरा पढ्यौँ हामीले? बलियो खुट्टा हुने रहेछ, त्यसपछि अनि नेम्से उसको कान नाकबाट एकदमै टाढा रहेको गन्ध पनि थाहा पाउन सकिन्छ, अनि कानलाई हल्लाएर आवाज कहाँबाट आइरहेको छ भन्ने उसले लोकेसन पनि थाहा पाउन सकिन्छ। यति गरेपछि उसले आफूलाई मुसाउन थोङमुल भनेको डरलाग्दो जनावरबाट बचाउन सक्ने रहेछ। युक्सिप युकमनमा हेरौँ त 66 नम्बरमा यो मध्ये नेउ मान्नुन नेउ खाथुन गत भनेको छ, मिल्ने कुरा छान्नुहोस् भनेको छ। 1 नम्बरदेखि हेर्दै जाउँ है त। साने सानुन थोकिनुन मोयस सेङवार हाम्निदा, मिल्यो? मिल्यो कि मिलेन? पहाडमा बस्ने खरायो चाहिँ जम्मा भएर जीवनयापन गर्छ कि होन्जाछ भनेको थियो अघि माथि?
हुन्छ।
अनि मिल्यो त? मिलेन नि। एक्लै जीवनयापन गर्न मन पराउँछ भने यहाँ त जम्मा भएर झुन्डमा बस्दैन भनेको छ माथि। थोकिनु नेम्सेका नान गसुल छालमुत नुकिम निदा, यो खरायोले गन्ध आउने कुरालाई चाहिँ छालमोत भनेको राम्रोसँग चाहिँ नुकिँदा भनेको महसुस गर्न सक्छ कि सक्दैन? यहाँ चाहिँ सक्दैन भन्दैछ, सक्दैन होइन, यहाँ चाहिँ सक्दैन भन्ने अर्थ जनाउँछ।
सक्छ।
छालमोत भनेको गल्ती भने जस्तो हुन्छ। जस गल्ती महसुस गर्छ कि सही महसुस गर्छ? यदि त्यो गन्धलाई राम्रोसँग चिनेन भने त ऊ मरिहाल्छ नि, होइन? थोकिनु सोरिगा नानु उचिरुल छङ्गा खागे आम्निदा। खरायोले त्यो आवाज आइरहेको त्यो कहाँबाट आइरहेको छ भने त्यो लोकेसनलाई स्पष्टसँग थाहा पाउन सक्छ? सक्छ सक्दैन? सक्छ भनेर हामीले पढ्यौँ। अनि 4 नम्बरमा सानै सानो थोकिनु पारुन सोक्तोरो तिल्सु अपसुम्निदा, यहाँ हेर्नु, यसले गर्दा बिग्रियो। एकदम थुनथुन हान थारी भएकोले गर्दा, बलियो खुट्टा भएकोले गर्दा एकदम छिटो दौडन्छ भनेर हामीले पढाइ होइन त, यहाँ चाहिँ सक्दैन भनिरहेछ भने चाहिँ यो पनि मिलेन। एन्सर चाहिँ 3 नम्बर है त। खरायोले चाहिँ आवाज आइरहेको त्यो ठाउँलाई चाहिँ स्पष्टसँग उसले चिन्न सक्छ भन्ने कुरा हो। अब 67 नम्बरमा जाउँ ल, हेर्नुहोस्। थोक्स रोबोट चाहिँ के हो? थोक्स रोबोट भनेको थोक्सा आधा भनेको किताब पढ्ने होइन, रोबोट भनेको रोबोट। अहिले एआईको युग छ, इन्गोङ जिनुङ भनेर भन्छ कोरियन भाषामा। ल पढ्नुहोस् त, यसको पनि पढ्नुहोस्। ल सँगै हेरौँ है त, के रहेछ। के इन्जु थोसी ग्वानेनुन थोसोग्वानेनुन, इन्जु भन्ने त्यो सहर, काल्पनिक सहरको थोसोग्वान भनेको पुस्तकालयमा चाहिँ थोक्स रोबोट, थोक्स रोबोट भनेको किताब पढ्ने होइन त। हामीले रुचिको कुरा गर्दाखेरि अब खोङ्बु हादा छेगुल इक्ता आउँछ, तर रुचिको कुरा गर्दाखेरि चाहिँ थोक्स भनेर हामीले भनेर भन्छौँ। कसैले रुचिको लागि किताब पढ्छ भने त्यसलाई थोक्सा आधा भनेर भन्छ है त। स्कुलमा गएर पढ्नेलाई खोङ्बु आधा भन्छ। थोक्स रोबोसी इसुम्निदा, त्यो पढिदिने रोबोट छ अरे। हेर्नुहोस् त, आइदिरेगे बच्चाहरूलाई छेगुल इल्ग जुनुन पढिदिने रोबोसिम्निदा, रोबोट हो रे। यो रोबोटको काम के रहेछ त? यो थोक्सो रोबोटको भनेको किताब पढिदिँदो रहेछ बच्चाहरूलाई। ल आइदुरु छेगुल फ्यस, बच्चाहरूले किताबलाई फ्यस भनेको खोलेर, किताब खोल्नुलाई छेगुल फ्यदा भन्छ, बन्द गर्नुलाई थप्ता भनेर भन्छ है। आन्जाङसिक भनेको एक एक पाना, सिक भनेको को दरले, एक एक पानाको दरले खोयजुमेन देखाइदियो भने रोबोसी इल्गजुम्निदा। हेर्नुहोस् त, रोबोटलाई एक एक पाना यसरी देखाइदियो भने रोबोटले के गरिदिँदो रहेछ भने पढिदिँदो रहेछ। मोयाङदो, मोयाङ भनेको आकार, आकार पनि खियपको, एकदम क्युट, खियप्ता भनेको क्युट है। हामी पप्पीहरूलाई देख्यौँ ओ खियो भयो, बच्चाहरूलाई खियप्ता भनेर भन्छौँ। खियपको छेमे इन्नुन मोक्सोरिरो, अनि रमाइलो स्वरद्वारा छेगुल इल्ग जोस, किताब पढिदिएर हानगुल, हानगुल भनेको कोरियन अल्फाबेट, कोरियन अक्षरहरू होइन, गणदर मोरुनुन थाहा नभएका आइदिरी बच्चाहरूले छोआ हाम्निदा मन पराउँछन् रे। एकदमै त्यो रोबोट कस्तो छ अरे भने क्युट छ अरे, अनि एकदमै बच्चा जस्तो स्वर निकाल्छ होला नि त। निकालेर पढिदिनु भएको कारणले गर्दाखेरि अब कोरियन बच्चा भयो भने नेपाली बच्चा पनि क ख ग थाहा नहुने त हुन्छ नि, तर भाषा त बुझ्छ नि, आमाले बुवाले बोलेको भएकोले गर्दा यता आऊ भन्दा आउँछ ऊ होइन, तर अब क ख ग घ त चिने आउँदैन। त्यस्ता बच्चाहरूको लागि पनि के हुन्छ भने एकदम मन पराउँछन् रे। होसोग्वानोल फाङमुन हान आइनन्, यो पुस्तकालयमा भिजिट गरेको बच्चा चाहिँ नुगुना योङ हाल्छु इक्को, जोसुकैले पनि प्रयोग गर्न सकिन्छ अरे त्यो लाइब्रेरीमा गएर। इन्टरनेट उरो, इन्टरनेटद्वारा मेरी सिन्छङ हामीन, पहिले अगावै हामीले निवेदन दियो भने छिबे फिल्ले खाल्छु दो सुविधा। ल हेर्नुहोस् त, त्यो रोबोटलाई हामीले घरमा फिल्लिँदा भनेको सापट्टि लिनु, अब पैसा सापट्टि लिनु हामीले के भनेर भन्छौँ ल भन्नुहोस् त, बिर्सिनु भयो, के भन्छौँ होला? थेछुल भनेर भन्छौँ होइन। किताब सापट्टि लिनुलाई पनि थेछुल भनेर प्रयोग गर्न मिल्छ है। किताब र पैसालाई दुइटैलाई थेछुल भनेर भन्न मिल्छ। अर्को थेय भन्ने हुन्छ सामान भाडामा लानेलाई, तर नर्मली किताबलाई पनि थेछुल आधा फिल्लिँदा भन्ने शब्द प्रयोग गर्छ। यसको विसुतानमाल हो, लिएर जान सकिन्छ। यी रोबोट तकपुने इन्जु थोसोग्वाने, यो रोबोटले गर्दाखेरि त्यो इन्जु सहरमा भएको पुस्तकालयमा डडडट इसुम्निदा केही कुरा छ अरे। के कुरा छ होला त, पत्ता लगाउनुहोस् त। 67मा के हुन्छ होला एन्सर? हानगुल छेगी छुल्गो, छुल्दा भनेको घट्नु, कोरियन लिपिको किताबहरू घटिरहेको छ, मिल्यो त यो। यो रोबोटले गर्दाखेरि इन्जु त्यो लाइब्रेरीमा छे छिगोनी थुरो उगो इसुमिदा, छिगोन भनेको नयाँ कर्मचारीहरू चाहिँ भित्रिरहेको छ, यो हुन्छ कि आइदुरी सोन्निमुल बच्चा पाहुनाहरू वृद्धि भइरहेको छ। आइदुल सोन्निम भनेको पाहुना, नुल्दा भनेको वृद्धि हुनु, नोफुन छेकचाङी अप्सजीको भनेको उच्च किताब राख्ने र्याक चाहिँ हराइरहेको छ अरे।
गायब भइरहेको छ भनेको मतलब त्यसलाई हटाइरहेको छ भन्ने अर्थ जनाउन खोजेको छ यहाँनिर। कुन हुन्छ ल भन्नुहोस्, यति भनेपछि त एन्सर पत्ता लगाउनु पर्ने। त्यो रोबोट गुड, त्यो रोबोटले गर्दाखेरि के भइरहेछ भने बच्चा पाहुनाहरू, अब यहाँ मन पराउने भयो नि त, रोबोट हेर्न पनि आउने भयो नि त होइन, पाहुनाहरू वृद्धि भइरहेका छन्।
3 नम्बर।
68 नम्बरको हेर्नुहोस्, माथिको विशेषसँग मिल्ने कुरा खाथुनगत भन्नु र भिसुतानमाल भन्नु एउटै कुरा हो, के मिल्छ होला? एकको मिल्छ हेर्नुहोस् त, यी रोबोसुन आइदिरहेको छेगुल खोल्ला जुम्निदा, मिल्छ मिल्दैन ल भन्नुहोस्, किन मिल्दैन? मिल्छ भने मिल्छ, मिल्दैन भने किन मिल्दैन होला? यो रोबोटले बच्चाहरूलाई किताब चाहिँ खोरुदा भनेको के हो? छान्नु हो, छानिदिने काम हो कि पढिदिने काम हो?
पढिदिने।
त्यसपछि यसलाई मिलाउनको लागि हामीले के गर्नुपर्छ, यहाँ इल्ग जुम्निदा बनाउनुपर्छ। हेर्नुहोस् है, यो रोबोटले बच्चाहरूलाई किताब चाहिँ छानिदिने काम होइन कि पढिदिने काम गर्छ होइन, एक एक पाना देखाइदियो भने। यी रोबोसुन हानगुल मोल्लादो इयोङ हाल्छु इसुम्निदा, राइट कि रङ? हानगुल कोरियन लिपि नै थाहा नभए पनि प्रयोग गर्न सकिन्छ यो? सकिन्छ कि सकिँदैन? माथि सकिन्छ भनेको थियो कि थिएन? मैले बच्चाको उदाहरण दिएको थिएँ नेपालमा पनि। बच्चालाई त यो कह ग घ भनेर त थाहा हुँदैन, तर खरायो आयो भने पनि त हेर्छ उसले, बुझ्छ। मिल्छ कि मिल्दैन ल भन्नुहोस् त? मिल्छ होइन? यहाँनिर छ हेर्नुहोस् त, यहाँनिर हेर्दाखेरि ए रमाइलो आवाजद्वारा किताब पढिदिनु भएर हानगुल मोरुनुन आइदरी, कोरियन वर्णमाला कह ग घ थाहा नभएका बच्चाहरूले पनि मन पराउँछन् भने नि मैले। लिपिको कह ग थाहा नभए पनि आमाले बुबाले बोलेको भाषाबाट त बुझ्छ उनीहरूले। कथा सुनाउँदाखेरि बच्चाहरूलाई राति सुत्ने बेलामा लोरी सुनाउने भने जस्तै एन्सर 2 नम्बर हो है। यी रोबोसुन मोयाङ तेमुने आइदिरेकी इङ्किगा अपसुम्निदा, यो रोबोटको आकारले गर्दाखेरि बच्चाहरूमा यसको लोकप्रिय छैन भनेको छ। आकार र केले गर्दा लोकप्रिय छ भनेर भनेको थियो अघि माथि हेर्नुहोस् त, आवाज होइन, यसको आकार कस्तो छ हेर्नुहोस् यहाँनिर कस्तो छ भनेको छ। यहाँनिर हेर्दाखेरि मोयाङी, यसको आकार एकदम क्युट छ अनि यसको आवाज पनि एकदम बच्चाको जस्तो रमाइलो भएको कारणले गर्दाखेरि बच्चाहरूले मन पराउँछन् भनेपछि लोकप्रिय हुनुपर्ने यहाँ छैन, अपसुम्निदा भनेको भएर यो बिग्रियो है, यहाँ यसको कारणले गर्दा बिग्रेको हो। बुझेन भने बुझेन भन्नुहोस् ल। यी रोबोसुल फिल्लिरियमेन थोसो ग्वाने खास सिन्चङ हे हाम्निदा, यदि यो रोबोटलाई सापट्टि लिन चाहनुहुन्छ, घरमै लान मिल्छ भनेको थियो नि त, त्यही पुस्तकालय लाइब्रेरीमै गएर निवेदन दिने हो कि यहाँनिर हामीले इन्टरनेटबाट पनि गर्न मिल्छ? हेर्नुहोस् त यहाँनिर इन्टरनेटबाट पहिले निवेदन दियो भने त्यहाँ गइरहनु परेन भनेपछि एन्सर 2 नम्बरको रहेछ।
इन्टरनेटमा।
ल माजिमाग छिलमुन थुगे नामास्मिदा, अन्तिम दुईवटा प्रश्न बाँकी छ है त। अब गेस गर्नुहोस् आफैले टपिकको लेभल कतिको रहेछ भन्ने कुरा थाहा पाइहाल्नु भयो। ल यो पनि सँगै हेरौँ, यहाँलाई अहिले मोनोटोनस भयो होला, लामो खालको क्वेसन भएर। 10년 넘게 10 वर्षभन्दा बढी, नम्ता भनेको नाग्नु, बढी हुने गरेर 10 वर्षभन्दा बढी खिउन खाँगाजिगा, खिउदा भनेको हुर्काएको, पपी, पपी भनेको कुकुरको बच्चा, हानुनलारा भनेको आकाश, आकाशको देश भनेको यहाँ भन्न खोजेको चाहिँ स्वर्ग भन्न खोजेको है, बच्चाहरूलाई त्यही भनिन्छ होइन त। स्वर्गतिर तनास भनेको तनादा भनेको निस्किनु, फुलबाल हादाको विसुतानमालो, फुलबाल हादा भनेको मतलब पप्पी चाहिँ अब के भएछ भने हानुनलारातिर गएछ, मृत्यु भयो भन्ने कुरा हो। इजे मान्नाल सुअप्सुमिदा, अब भेट्न सकिँदैन। छनुन खाँगाजीवा हाम्के हान, म चाहिँ त्यो पप्पीसँग सँगै रहेको, हाम्के आधा भनेको सँगै भएको, सिगानल समयलाई खियक आधा याद गरेर सिफस, खियकाको सिफस याद गर्न चाहेर ह्युदेफोन गेमुल मान्दुरसुमिदा, एउटा मोबाइलको गेमै बनाएछ उसले पप्पीको यादमा। हेर्नुहोस् त, छुइनगोङवा, छुइनगोङ भनेको मुख्य पात्र, मुख्य पात्र जस्तै यी यङवा छुइनगोङ नुगु हो भन्यो भने यो फिल्मको मुख्य पात्र को हो भनेर नेपालको कुरा गर्दा कोरियन कुरा गर्ने इमिन हो होइन, अब थुप्रै छन् हिरोहरू, अहिलेको नयाँ हिरोहरू पनि छन्, यहाँहरूलाई थाहा होला। राजेश हमाल भने जुइनगोङ भनेको मुख्य पात्र हो। खाँगाजीगा हाम्के, हेर्नुहोस् त, पप्पीले सँगै डट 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 गेम इमिदा, गेम हो रे, के गरेको होला? 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर कुन चाहिँ हुन्छ होला? यसो गेस गर्न सकिन्छ यति माथिबाट। यो फिल्मको मुख्य पात्र, सरी यो गेमको मुख्य पात्र चाहिँ त्यो पप्पी रहेछ। त्यो पप्पीले सँगै के गरेको गेम होला? छिबुल जित्नुन्, घर बनाएको हो कि यहेङुल तनानुन्, यात्रामा गएको हो कि परिवारलाई भेटेको हो कि मानिसहरूलाई सहयोग गरेको होला त? अझै पत्ता लगाउन गाह्रो छ है, तलको पढौँ।
저는 주인공이 되어 म चाहिँ मुख्य पात्र भएर 강아지와 높은 산도 오르고 अनि छुइङगोङ मुख्य पात्र को रहेछ भने अहिले कथा भनेर त्यो कुकुरको मालिक, त्यो पपीसँग उच्च पहाडमा पनि ओरुदा भनेको चढ्नु, नेरिदाको फान्देमाल है, फादो भनेको समुद्रको छाल हो, छाल एकदमै तीव्र सीमादा अत्याधिक भएको फादादो खन्नम निदा समुद्र पनि तर्छु पार गर्छु। यति भनेपछि बुझिन्छ के होला? ल भन्नुहोस्। पहाड चढ्ने अनि त्यसपछि के भन्छ ठुल्ठुलो छाल भएको समुद्रलाई पनि तर्ने भनेपछि यो भ्रमणसँग सम्बन्धित होइन र? ल हेर्नुहोस्, भ्रमणमा निस्किने गेम हो रे। नाप्पुन सारामुल मान्नाम्यन खराब मान्छेलाई भेट्यो भने हाम्के साउगिदो हाम्निदा झगडा गर्ने पनि गर्छौँ। यहेङ्गुल माछीगो माछिदा भनेको समाप्त गर्नु, कुन्नेदा त्यो भ्रमणलाई समाप्त गरेर छिबुरो थोराओमेन घरमा फर्केर आयो भने गेमी कुन्नाम्निदा त्यो गेम सकिन्छ अरे। हनुन खाङ्गाजिगा फोगु सिफुल्ते मादा म चाहिँ पप्पीलाई हेर्न इच्छा हुँदै पछि चाहिँ यो गेम खेल्छु। त्यो गेम के रहेछ भने पप्पीसँगै भ्रमण गर्ने रहेछ क्या। अनि सबै खालको अब्सट्याकल भन्छ नि, सबै खालको चाहिँ कठिनाइहरू पार गरेपछि घरमा आएपछि सक्यो। मारियो भने जस्तै होइन त, मारियोवाला गेम खेल्थ्यौँ हामी सानोमा। ल घर बनाउने होइन, छिबुल जित्ता भने घर बनाउनु, खाजोकुल मान्नादा परिवार भेट्नु, सारामदुरुल थोप्ता भनेको मानिसहरूलाई सहयोग गर्नु। 70मा हेरौँ, माथिको विषयबाट आल्सु इन्धन गत थाहा पाउन सक्ने कुरा के हो त भनेकै त्यही मिल्ने कुरा हो। छनुन खाङ्गाजिरुल खुरियो आगो इसुम्निदा माथिको त्यो छनुन भनेको चाहिँ माथिको लेखक त्यो जुइनगोङ मुख्य पात्रले अहिले खुरिप्ता भनेको के हो यो? यसको मूल क्रिया के हो? खुरिप्ता, याद आउनु, मिस गर्नु भन्ने अर्थ। यो ब इरेगुलर भयो है, याद आउनु, मिस गर्नु भन्ने अर्थ जनाउँछ यसलाई। यो जुइनगोङले मुख्य पात्रले चाहिँ आफ्नो पप्पीको याद गरिरहेको छ कि छैन? ल भन्नुहोस्, छ कि छैन? छ नि। त्यसैले गर्दा उसले उसको यादमा के पनि बनाएको छ? गेम बनाएको छ होइन त। अब यही हो जस्तो लाग्छ मलाई, हेर्दै जाउँ। छनुन खाङ्गाजिरुल खिउनुन गेमुल सासुम्निदा मैले पप्पीलाई हुर्काउने गेम किन्या हो र? होइन, बनाएको चाहिँ हो, त्यो पनि पप्पीको यादमा हुर्काउनेवाला गेम त होइन। छनुन ओरे तोङ्गान यी गेमुल हाजी मथे सुम्निदा मैले लामो समयसम्म यो गेम खेल्न सकिनँ त्यस्तो भन्या छ? त्यस्तो केही पनि भनेको छैन। छनुन खाङ्गाजीवा मेल नोरा छुनुन गसी हिन्द्र सुम्निदा मलाई हरेक दिन यो पप्पीसँग चाहिँ नोरा जुदा भनेको खेलिदिने, उसलाई पप्पीसँग त खेलिदिनु पऱ्यो नि त, घुमिदिनु पऱ्यो। यो अभिव्यक्ति को कसमा प्रयोग गर्छ भने बच्चाहरूसँग। नोरा जोयो हो, बच्चाहरूसँग खेलिदिनुहोस्, भाइ बहिनीसँग, हामीलाई झ्याउ लाग्छ नि होइन, कहिले घोडा भन्नु कहिले के भन्छन् बच्चाहरूले, त्यो वाला विषयवस्तु भनेपछि यसमा मिल्ने कुरा के हो भन्दाखेरि एन्सर हामीले पत्ता लगाउन सकिन्छ 1 नम्बर। यसको मुख्य कोर विषय नै के हो त? यो छनुन भन्ने व्यक्तिले 10 वर्षसम्म हुर्काएको पप्पी चाहिँ को मृत्यु भएको कारणले गर्दाखेरि उसको यादमा उसले एउटा गेम बनाएको रहेछ र त्यो पप्पीको याद आउँदै पछि उसले त्यो गेम खेल्छ भनेर भनेपछि यसको मुख्य विषय नै यही हो। त्यो मान्छेले के गरिरहेको छ भने पप्पीको यादमा दुखी भइरहेको छ भन्ने कुरा हो। बुझ्नुभयो होला। यसरी चाहिँ रिडिङ सक्यो। हामीले यदि उता एक्जाम दिइरहेको भए 1 आवर हाम्रो टाइम हुन्थ्यो अनि हामीले उत्तर पुस्तिकामा चाहिँ सार्नुपर्ने हुन्थ्यो है। यस्तो 4वटा अप्सन लेखेको हुन्छ, पछि त्यो म क्लास लिँदाखेरि कसरी भर्ने कहाँ कहाँ भर्ने भन्ने कुरा पनि यहाँहरूलाई भनिहाल्छु।